Most time runs out. If the moment is all we are, or quicker, quicker, who cares if one more light goes out? Will I do?
I have nobody on my own. In the middle of the night and I noticed my girl wasn't by my side. There was I was dreaming for, I was dreaming for, so I had to take a little ride. Backtracking all these few years, trying to figure out what I do to make it right. 'Cause ever since my girl left me, my whole life came crashing down. So lonely, Mr. Lonely. I have nobody on my own. So lonely, Mr. Lonely. I have nobody on my own. I'm so
त्यसपछि अचानक smack that all on the floor. त्यसपछि के भयो त? आधा 9 बजे मेरे नचिके देखा।
के भन्छ, मैले अस्ति तिमीहरूसँग कुरा इन्सेप्सन हेरेँ नि, फेरि बुझेँ नि योपालि चाहिँ।
अँ, दामी छ है।
योपालि चाहिँ बुझेँ।
त्यो घुम्ने।
तैँले फर्स्ट टाइम त अटेन्सन नदिएर होला।
कहाँ हो, first time, first, second, third time, यो फोर्थ टाइम। फर्स्ट टाइम सुत्यो होला, सेकेन्ड टाइम त मतलब थिएन होला हो, थर्ड टाइम चाहिँ फेरि
त्यही त, अटेन्सन नदिएर।
इन्सेप्सन त अति दामी लागेको थियो मलाई।
फेरि हेरेँ कि मैले, ए ओके।
तर कहिलेकाहीँ हुन्छ नि, मान्छेहरूले भन्छ यो फिल्म दामी छ दामी छ भनेर पनि त्यो हामीलाई हुन्छ नि, लाइक त्यो क्या त्यो फोकस दिने कि त्यो भनेपछि अनि हेर्नु मन लाग्छ नि त्यो हाइप गरेपछि, अनि त्यसपछि सोही हुने क्या त्यो आफ्नो के भन्छ पर्सेप्सन, अनि दामी लाग्छ कि।
अँ,
अब कहिलेकाहीँ चाहिँ कतिजना मान्छेहरू चाहिँ हाउडे छ भनेपछि हुन्छ नि, राम्रो फिल्म पनि हाउडे लाग्छ है। त्यसैले मलाई त्यो रिभ्यूहरू केही सुन्दैन यार म त।
मलाई त्यसैले चाहिँ डालस बायर्स क्लब चाहिँ जाठा हाउडे लाग्यो नि।
हाउडे लाग्यो।
अम्बो मैले चाहिँ केही एक्सपेक्ट नगरिकन हेरेको त्यो फिल्म यस्तो दामी
फर्स्ट टाइम हेर्दा चाहिँ।
कुन डालस बायर्स दामी छ।
छ। फकमा ला, म त थाहा पनि थिएन त्यो जेरेड लेटो हो भनेर।
अँ,
मैले लास्टमा त्यो क्रेडिट्स देख्दा मात्रै थाहा भएको जेरेड लेटो भन्नु। होल मुभी थाहै थिएन मलाई।
मैले धेरै पछि थाहा भयो त्यो जेरेड लेटो, त्यो जोकर आउँदाखेरि बल्ल थाहा भयो जेरेड लेटो भन्ने।
खतरा है, खतरा है।
अँ, खतरा एक्टिङ गर्दैछ त्यसले।
त्यसको ब्यान्ड के पो थियो?
30 Seconds Mars.
30 Seconds to Mars, अन्त 21 Century to Mars हो कि।
ए अँ, त्यसलाई अब if they make a के अरे remake of Passion of the Christ, त्यहाँ जेरेड लेटोलाई हालिदियो भने त
You like? तँलाई त्यो मन पऱ्यो? तैँले आउटसाइडर हेरेछस्?
अम्बो।
दामी छ, तैँले हेरेछस् ब्रो?
अँ, छैन नि यार।
2 इयर्स
नेटफ्लिक्समा छ होइन?
नेटमा छ,
फेभर कि हेर
छ,
आज बेलुका हेर्नु होला।
न, दामी छ।
खतरा
याकुजाहरूसँग त्यो चाहिँ
ओए,
है।
जेराडले
That movie is nice man.
नेटफ्लिक्समा अरू के हेरेको थिएँ मैले आज?
आज कति दिन भयो यार कसम, तर अब हल्का खोलेछ।
70 कति भएन?
के बाहिर गयो भने हल्का त खोलेछ, तर अब अफिसियली खोल्नु पऱ्यो नि।
ए त्यो भिडियो हेरिस् त्यो अम्बो एउटा कपले कुट्दै गरेको मैले पठाएको थिएँ नि।
लट्ठी लट्ठीले
ए अँ, त्यो खोल्यो भनेर होइन?
अँ अँ होइन, तर लाइक अब पक्रिसक्यो, किन कुटेको यस्तो डर त?
कहाँ हो त्यो?
त्यो चाइनिजहरूलाई त के गर्नु सकेन त।
त्यही त, त्यही त।
आम्बो त्यो मान्छेलाई बिचरा अझै त्यो गाडीमा हाल्दा हाल्दा पछाडिबाट कुद्दै आयो क्या एकजनाले, देख्यो?
लोकल बिजनेसम्यानहरूलाई चाहिँ कुटिदिएको। अँ, त्यो चाहिँ हेरेन मैले।
अब पछाडिबाट हाल्दैछ होइन गाडी, अब भेटिसक्यो कति होइन, अब त्यसलाई हाल्दैछ, तर अब ego के अब यिनीहरूको हुन्छ नि।
I mean त्यही त, सबड्यु गरिसक्यो मान्छेलाई र मान्छेले सब्मिट गरिसक्यो आफूले आफूलाई, ल हुन्छ लग भनेर भ्यानमा हाल्दा हाल्दा नै पिट्छ त्यो चाहिँ। अँ,
I think they have this wrong like concept like about त्यो स्टिक्स के। It's not suppose to, you not suppose to use that for like smacking people in actually होइन, it's just like authority टाइपको हुन्छ नि, अब लास्ट रिजोर्ट टाइपको हो नि त्यो त होइन।
It's to poke.
अब मान्छेलाई अब पक्रिसक्यो दुई तिनजनाले हुन्छ नि, like whole van of cops like already like holding him, त्यो गाडीभित्र हाल्दैछ, अब अर्को चाहिँ कुद्दै आएर अम्बो भाँच्ने गरी हानिदिन्छ अझै होइन।
त्यही त, अझै फुल स्विङ क्या स्वाट।
त्यसपछि त्यो सक्यो होइन, गाडी गइसक्यो होइन, अनि अर्को कप चाहिँ यसो हिँड्दै पछाडि एउटा साइकलमा आउँदै गरेको मान्छे चाहिँ अब नेपालीहरू कस्तो हुन्छ होइन, हेर्दै बस्यो। त्यसपछि त्यसलाई पनि गएर ड्याम भनेर लट्ठी भाँच्छ।
तमासा हेरेको नि त, लाइभ हेरेको।
कति बोल्नु भनेको मान्छे जस्तै।
त्यो मान्छे वियर्ड थियो, के चाहिँ भएको हो त्यो?
त्यो मान्छे खै पहिला पनि कतिवटा ठाउँमा इन्टरभ्यूहरू दिँदै हिँडिरहेको।
त्यो संसदहरूको हो त्यो।
I have no idea को हो, ऱ्यान्डम मान्छे बाइकमा गइरहन्छ बिचरा होइन।
What is he man?
अनि तपाईँले खै यो लिपुलेक बारेमा किन नबोल्नु भएको, किन तपाईँहरू जनताहरू किन चुपचाप बसेको भनेर।
तैँले त हेरेको छैन?
अनि यस्तो मास्क लगाएर हुन्छ नि, मास्क यस्तो खोलेर कति बोल्नु, बोलि त रहेको छु, यता पनि बोलेँ उता पनि बोलेँ भनेर होइन।
यसो बाइकमा बसिरहेको हुन्छ होइन,
अनि 15 सेकेन्ड जस्तो बोलिरहेको हुन्छ होइन, पछाडिबाट तिन चारजना कप्स आएर च्याप्पै समातिन्छ है। ल ओर्लिनुहोस् तपाईँ, ओर्लिनुहोस् ओर्लिनुहोस् तपाईँ भन्छ होइन।
त्यसले के
होइन यस्तो कोरोना भएको टाइममा कस्तो नजिक आएको, अलि त्यो त भएन नि, यस्तो भएन नि भनेर जानु खोज्छ। अनि इन्टरभ्यू गर्ने मान्छेले तपाईँ त गिरफ्तार हुनुभयो त दाइ, लौ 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 भन्छ होइन। अनि मास्क यस्तो खोल्छ फेरि, होइन मैले बुझिनँ भने के हो, के भइरहेछ क्या।
सबजना रिपोर्टरहरू पनि हाँसिरहेको छ होइन, के भएको के भएको मिस्ट्री के हो।
त्यही त
अस्ति म ग्रोसरिज किन्नु गएको थिएँ कि भाटभटेनी, अन्त त्यहाँ लाइन बस्नुपर्छ नि, हल्का सर्कल छ नि, सर्कल सर्कलमा बस्दै जानुपर्छ होइन। बसिरहेको थिएँ कि म चाहिँ मिस्टेकली स्पेन्डेन अगाडि थिएँ क्या। म चाहिँ स्पेन्डेनपट्टि गएँ, अब कुनै के बोल्नु, गार्ड गाई चार्जिङ आयो क्या। अब मलाई अलिकति डिस्टेन्स गर अब he came straight up this close, अब अलिक टाढोबाट भने पनि हुन्छ नि, सिधै आयो कि। I was like already अब हुन्छ नि, this guy is too close to me होइन। Anyway, I was about to tell him move back, you know what he did? He burped, man. मलाई पछाडि जानुहोस् तपाईँको गर्दै। I was like, whoa, did you just burp? Like, I mean, like, virus सर्छ बर्पले क्या अब भाइ।
एरोसल्सहरू त्यो कति भयो होला त्यसले नकुदेको कि एक्सर्साइज गरेको, त्यतिखेर एकैचोटि कुदेर आउँदा सब अड्किरहेको छ, ग्यास्ट्रिकहरू सब निस्केर।
आज कति दिन भयो अरे?
होइन 70 भयो होला अब त।
71 जस्तो लाग्यो होइन
आम्मो, अब त होइन ब्रो,
ब्रो। जुन भइसक्यो यार,
होइन अब त सबैले बाल दिइसक्यो
अस्तिसम्म जनवरी थियो होइन।
त्यही त जुन भइसक्यो,
मार्चदेखि स्टार्ट भएन।
होइन, तर सबजना बाल दिनु थाल्छ क्या अब त, खोल्नु थाल्छ क्या।
न्यु रोडहरू खोलेको छ नि त।
अनि होइन अब खोल्दैछ नि होइन, सबैजनाले खोल्नु थाल्यो नि त अब, लाइक विरोध गरेर, लाइक बाल हो हामीले खोल्यो, अब गभर्मेन्टले देखाउनु पऱ्यो नि त होइन, तिमीहरूले लाइक विरोध गरेर खोलेको होइन, हामीले दिएर खोलेको भने त्यसपछि छिटो छिटो मिटिङहरू गरेर यस्तो यसरी।
तर जुन भइसक्यो।
They've decided to bring in outside ko like students and people from outside
आज they suppose to come from
ए
because my
UAE, तर क्यान्सल भयो नि त, त्यहाँको एम्बेसीसँग खै some problem happen and the flight got cancel man.
yeah, the red too much red tape in this.
Oh and there may
My own sister, man, younger sister, she's in UK होइन, she's there अब stuck अब।
She's trying to come home.
Yeah, अब if there's an opening then obviously, but last I heard they are trying to make an opening होइन, कुनै कसरी। I don't know, just too much red tape to get across. I know the facilities out here upon arrival के कस्तो हो होइन।
यस्तो गर्नुपर्ने रहेछ कि त्यहाँबाट आउँदाखेरि नै एउटा सर्टिफिकेट बोकेर आउनुपर्छ होइन। अनि you have to pay for the flight त अभियसली होइन। यहाँ आएर you can stay in your home, you have to go stay in a hotel like for 2 weeks.
क्वारेन्टिनमा होइन,
अनि for that also you have to pay for yourself. अनि फुडसहरू पनि सबै आफै तिर्नुपर्ने अरे।
त्यही त सबै रिपेट्रिएट गरेको मान्छेहरूलाई आफै तिर्नु लाउने रहेछ होइन।
अनि 10 खरब अस्ति भर्खर कोरोनाको लागि चलाएको भनेर केमा चलायो यार त्यो?
Exactly, they've you said that thing right where there's a like they've used that money भनेर कति अरे 10
त्यही त,
10 खरब खरब
खरब
खरब कि अरब?
अरब अरब
10
अरब छ,
अरब
अरब,
10 अरब।
कति हो
सरी
अरब, that's 100 million.
अरब भनेको?
80 million जतिको,
Okay
But where they use it, like
है। I mean like
I don't know.
80 million US dollars bro.
कतिवटा टेस्ट गर्यो अहिले, कतिवटा टेस्ट अझै फेरि त्यो आज होइन एउटा मान्छे डाइड है, अनि त्यो चाहिँ 14 दिन जस्तो क्वारेन्टिनमा बसेको रहेछ। अनि they did a त्यो RD, there like two test होइन, एउटा PCR one RDT। त्यो ऱ्यापिड टेस्ट चाहिँ आरडिटी भन्ने चाहिँ अब it's like very controversial क्या अहिले। अनि त्यो गरेर चाहिँ पठाएको रहेछ घर त्यसलाई, अन्त घर आएर त मऱ्यो त्यो मान्छे। अनि PCR test गर्दाखेरि चाहिँ केमा पोजिटिभ, सो आरडिटी गरेर छोड्दाखेरि चाहिँ नेगेटिभ आएको रहेछ।
So how old was he?
I think it's 20।
That's straight out corona.
I think that because breathing प्रब्लमहरू भनेको थियो, and 20 is a healthy age, so I don't think. अब त्यसको ए उ त्यो भनेको थियो, हाई ब्लड प्रेसर छ भनेको थियो, but I don't think that's अब फेटल खाले stuff no. So I think corona नै त्यो चाहिँ अब लाइक प्रपर कोरोना नै हो। फेरि हिजो मैले अर्को एउटा उ त्यो पनि देखाएको थियो, लाइक our के अरे Ministry of Health is like planning to declare deaths which are not related to COVID होइन, एज not covid क्या, which is good only होइन।
Emergency. For the number.
But then like some people are saying oh like they are trying to hide the number of death भनेर। अब मरेको कोरोनाले मरेको होइन होइन नि अन्त, अब अन्डरलाइन कन्डिसनहरू मान्छेको त्यसले गर्दाखेरि मरेको हो भने त अब त्यसले गर्दा मरेको हो नि। अब इम्युन सिस्टम अलिकति कम्प्रोमाइज होला, but then like fuck someone who dies from liver failure अनि रुगा लागिरहेको छ भने चाहिँ कहाँ रुगा भन्नु त्यसलाई।
Other places have opened up, right? Other countries.
Even Italy open up man, India is open up.
इन्डियाको त अब झन् पिक पुग्दैछ। India is going to overtake USA also.
त्यो त अब तर population स्केलमा त अब
But it's understandable population पनि। But I think मलाई, I mean, like, this is not a त्यो होइन, लाइक के भन्ने, evidential stuff, but then हामी हल्का यो रिजनको हुन्छ नि, साउथ के अरे, यो के अरे, साउथ एसियाको कन्ट्रिजहरू, I think we अलिकति more immune to this kind of things, man.
साउथ एसिया Must be
है, खै होला नि, लाइक
मैलाले गर्दा
होला for sure, yeah.
होइन, Cause अब अहिले पनि अब हाम्रो त्यो
Somebody needs to do a research on that, like
बेसी मैला भएर फेरि इबोला आइदिएला नि त।
Ebola is not as contagious as उ त्यो नि।
malaria के अरे अर्को डेङ्गीहरू भेट्दैन क्या अब।
मलेरिया त आइसक्यो नि।
त्यो चाहिँ अब क्रेजी हुन्छ त्यो चाहिँ।
अब फेरि त्यो they again like starting to bring that फ्युम्सहरू हुन्छ नि गल्ली गल्लीमा, एभ्री गल्लीमा।
न मलेरिया चाहिँ क्रेजी हुन्छ, ए डेङ्गी I mean.
ए तैँले देखेको this video I saw my mom shared कि अस्ति, like all over the country, the world, they show like USA, China, they spray like heavy machinery नि, like antivirus, I don't know whatever that is, if I don't know if it's legit or not.
अँ
नेपालमा को भिडियो क्या, पिची चिची चिची एउटा ट्रकबाट क्या अब पिची फ्याँकिदिने।
त्यो सेनिटाइजर
अरू वर्ल्डहरू चाहिँ अब फुल के फोमहरू जस्तो के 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 ह्याजम्याट सुट्समा होइन मान्छेहरू। नेपालको some dude in some this नगरपालिकाको ट्रकमा चाहिँ हुन्छ पानी फ्याँकेको हो कि मच्छरको धुप फालेको हो कि अब।
पुसीले नै अस्ति आफ्नो त्यो फुटसलमा नि मजाले सेनिटाइज गरेको छ नि है। This is Bhaichung Bhutia आएर Nat and shout out to Nat and Sam's futsal.
अर्को एउटा तैँले पठाएको फोटो है, कसको हो? तैँले पठाएको फोटो कुन चाहिँ, कसले पठाएको थियो नि त्यो, यसरी नापिरहेको ज्वरो कोरोनाको,
ए मैले जय नेपाल भनेको।
यसरी यसरी नापिदिरहेको, यता चाहिँ मास्क लगाएर स्याक्ने,
सन्जय तिमीले त्यो फोटो हेऱ्यौ? जय नेपाल भनेर क्या निधारमा हात थर्मोमिटर नलगाइकन निधारमा हातहरू हेरेर।
सोसियल डिस्टेन्सिङ।
क्या मलाई चाहिँ त्यो जहिले नि हेर्दा दसैँको फिल आउँछ कि टाउकोमा यस्तो नाप्दै त्यसपछि हल्का ह्यान्ड सेनिटाइजर हाल्यो, हामी चाहिँ यसरी बसिरहेको भातभट्टी बस्नु अगाडि यस्तो क्या
Makes sense.
टाउको पनि थाप्दियो, हात पनि थाप्दियो, जहाँ गयो नि ह्यान्ड सेनिटाइजर। आम्बो अस्ति त अस्तिसम्म त घरमा फुड डेलिभरी गर्ने आउने मान्छे ल अलिकति लाउनुहोस् सर, स्कुटरबाट ह्यान्ड सेनिटाइजर झिकेर ह्यान्ड सेनिटाइजर गरिदिएर घरबाट निस्किरहेको छु भर्खर।
ह्यान्ड सेनिटाइजर बेसी लगायो भने त्यो हाम्रो नेचुरल एन्टिबडिज पनि मर्छ होला होइन?
खै
What's the science, man? Somebody होइन हल्का अब एभ्री 2 मिनट्स त पर्दैन
हात अनि मैलै राखिदिने बरु अलिकति कडा होस्।
अँ
अँ त्यही त म्या वान्स इन अ वाइल मात्रै हो, त्यो गरिराख्नु पर्ने
होला नि अब, लाइक अलिकति त।
ओसिडी टाइपको त हुनु पर्दैन होला अब।
अलिकति छुने बित्तिकै फेरि।
तर त्यो सेनिटाइजर ब्याक्टेरियाहरू पनि मार्छ है, अरू अब बाहिर के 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 फङ्गसहरू पनि होइन, I don't know.
अँ आम्बो औलामा फङ्गस छ भने त you have to like check it up.
Could be.
Hand sanitizer हुँदैन होला फङ्गस।
जो जर्म्स वर्ल्डमा पनि ओभर जर्मिजम हुँदैछ होला चाहिँ, भाइरसले गर्दा चाहिँ क्या अब ब्याक्टेरियाहरूको पनि ब्याड लक होइन।
यसले कोरोना रिसाइरहेको होला इबोलासँग, अहिले आउनु पर्ने तिमीहरूलाई गर्दै।
ब्याक्टेरियाहरूले क्या,
It's my time to shine हो।
ब्याक्टेरियाले भाइरसले गर्दा हेर न हाम्रो ब्याड लक भइदिइरहेको छ के हुन्छ नि।
आम्बो, क्रेजी भयो त यार यो इयर है।
के भयो भयो आम्बो
What अब एलियन इन्भेजन मात्रै बाँकी छ अब। त्यो पनि अस्ति त्यो रिलिज गरे होइन पेन्टागनले त्यो
सेकेन्ड पार्ट झनै वाइल्ड होइन।
UFO.
फुटेजहरू।
त्यही त म्या।
ए त्यो अनि एन्फोर्स गर्ने चाहिँ को रहेछ थाहा छ? ब्लिङ्क 182को भोकलिस्ट त्यसको अर्गनाइजेसनले।
No one believed him होइन for quite some time.
अँ त्यहाँदेखि मेरो डकुमेन्ट्री एन्ड सेट त्यसै यार he went to TV show केमा अनि डिक्लेयर्ड होइन।
What's his name? Tom, right?
Adam हो कि टम त्यस्तै।
Yeah.
I miss you अरे।
Aliens are real.
अब न्युक्लियर वार भइदिनु है।
त्यो त हुन्न होला।
I don't know, man. अहिले this feels like a, I don't लाग्दैन लाइक अहिलेको like whatever is happening होइन, this is like
Tom DeLonge
Tom DeLonge.
happening
What? Sorry?
for like a power play types.
Ke shift in power?
I don't know, अलिक लाइक कन्सपिरेसी टाइपको एउटा हुन्छ नि, kind like against America and China टाइपको versus China टाइपको।
What, the whole virus and the whole riots? What do you mean? The riots?
But fuck, man, these countries are taking so much advantage है of this situation. Country like India, के भन्छ, चाइनाहरू।
Nepal?
Nepal चाहिँ के गर्यो? No, I meant like on like a geopolitical stage क्या, लाइक अब लाइक how like त्यो अब त्यो के अरे त्यो बोर्डरको डिस्प्युट भयो अस्ति हामीसँग होइन, and then China what they doing to Hong Kong, त्यो पास गर्यो नि त बिल अस्ति।
You mean the politicians? Oh.
But then I think British के अरे the British also like release some statement because like actually 2047सम्म त it's still one country two governments हो नि त 2047सम्म हङकङ।
हङकङको।
लाइक त्यो चाहिँ के अरे when they left होइन, that was sign in agreement with China कि Hong Kong चाहिँ त्यस्तो हुन्छ भनेर, त्यो चाहिँ 2047सम्म हो क्या। बट चाहिँ अहिले चाहिँ अब के अरे इङ्ल्यान्ड is like अब will welcome के भन्छ हङकङको people if in case they want to. कहाँ हेर न के भन्छ
त्यो अस्ति तैँले फोटो पठाएको थियो नि, त्यो एउटा मान्छेले त्यो कार्टुनमा धकालिरहेको त्यो डायलिसिसको लागि जाने क्या, त्यो स्याड थियो त्यो फोटो होइन।
कुन चाहिँ ए अँ, but some like people help him रहेछ अहिले।
A
ए हो,
Some people are like taking the wife to the के अरे।
I think 1.4 lakh collect गरिसक्यो त।
That's good man.
त्यही।
मैले तँलाई त्यो टोकियो ड्रिफ्टको पठाएको थिएँ नि क्या, डिकेको बारेमा कुरा गर्छ नि ग्रुपमा होइन,
क्या माया लाग्दो क्या अब।
ड्रिफ्ट किङ।
त्यो लिफ्टमा बाउ बाउको
अँ
अँ
त्यो माथि पुग्दा क्या देखिनस् ड्रिफ्ट किङ, तैँले भिडियो हेरिनस्?
आम्बो
अँ
अब हल्का प्रोग्रेसिभ लिबरल्सहरूलाई चाहिँ ट्रिगर हुन्छ त्यो भिडियो हेऱ्यो भने चाहिँ। डिके है, अब त्यो मुभी त कसम that was like a culture shift man.
A Tokyo drift
ट्याङ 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 रेड नेक मान्छे चाहिँ टोकियो पुग्दैन नि,
लास्टमा चाहिँ डम फुकिदिइरहेको छ नि, डम द डिट क्या। Man, aren't you guys tired of this Fast and Furious? Like,
अब चाहिँ त्यही त, they went from street racing to saving the world क्या।
पक्कै भइसक्यो। अनि एन्ड then अब
What?
Jesus.
Spin अफहरू निकालिसक्यो। अम्बो के हो के हो,
त्यही त, हब्स एन्ड स।
अब त टु मच भइसक्यो। अब म त गएको छुइनँ, लास्ट दुइटा हेरेको छुइनँ मैले हलमा गएर।
तर हेर्नु चाहिँ हेरेँ यार मैले।
मैले फास्ट नाइन पनि हलमा चाहिँ हेरेन यार।
Like, I
9 हो latest?
फास्ट नाइन त होइन।
was like too much, man.
A I thought it was 8.
Okay, Tokyo Drift was a good side, whatever.
मैले हेरेँ नि क्या।
Then that till that Rio मा हुने क्या.
रियो पनि दामी थियो।
Okay,
रियोमा कुन चाहिँ
This is Brazil.
understandable. This is Brazil भनिदिन्छ नि क्या एम्बुस गरिदिएर। That was alright.
तर त्यो स्ट्रिट रेसहरू गर्दा त्यो 10 सेकेन्ड्सहरूको त्यो कारहरू त्यो त दामी थियो नि त्यो त है,
त्यसपछि त्यो रनवे पुग्छ नि वान सिन, त्यसपछि okay
प्लेन झारिदिने।
त्यो प्लेन त उड्दै उड्दैन होइन न,
okay.
त्यही त।
कुद्दै कत्रो लामो थियो होला त्यो रनवे सोच्दा।
ए अझै तिनीहरू अब एक्सिलेटर त फुल थिचिरहेको छ नि, अझै रिसमा थिचेर अझै स्पिड जान्छ कि भनेर त्यहाँदेखि गाडी उडिसक्यो फेरि यस्तो ए तानिदिएर मुनि।
That was like too much, man. Then we were like, okay, now you're selling bullshit now, okay.
A
त्यो मुभीमा अझै प्लेनबाट पनि अब स्काई डाइभ पनि होइन क्या, गाडी डाइभ।
अनि they made like more than a billion man त्यही एउटा फ्रेन्चाइज चाहिँ।
आम्बो,
आम्मामा भिन Diesel त अब त्यही एउटा मुभी खेलेको खेलेकै like such a one dimensional actor के हुन्छ नि, अरू मुभी जति मुभी अर्को अर्को खेल्यो भने एउटै character
Why? Triple X,
भिन डिजलै
जस्तो लाग्ने क्या।
Triple X.
त्यो ट्रिपल एक्सहरूमा नि भिन डिजलै त प्यासिफायरमा त भिन डिजल जस्तो लाग्छ मलाई।
Like that one
कुन चाहिँ?
त्यो बच्चाको त्यो गर्छ नि त्यो बेबी सिट।
Mexican,
त्यही त, that's Vin Diesel, right?
अँ I mean like त्यो ऊ पनि डम जस्तो लाग्छ भने।
like there's one Mexican actor छ नि, थाहा छ एउटा मेक्सिकन एक्टर छ नि, in every movie that is played no is played this guy called Hector.
Yeah, I know that dude, man. With that, he has that bandana on.
होइन चिन्ने छ यस्तो खाले ब्यारल अनि सेतो टी सर्ट लगाउँछ अनि like 3 quarter प्यान्ट्सहरू लगाएर।
त्यही त, sometimes he has bandana. I think I know.
फेरि लेटेस्ट पार्टमा फेरि जन सिना छ नि त फेरि फास्ट एन्ड फ्युरियसको
केमा
ए हो, it's
लेटेस्ट पार्ट।
ए अँ त्यो Jason स्ट्याथमको बाउ हो कि ए के अरे दाइ
out already.
होइन,
यो होइन,
हो कि के हुन्छ
डम त्यो उसको भिन डिजलको भाइ,
अँ यही हो, यही हो, यही हो, मैले
आम्बो
भिन डिजलको भाइ चाहिँ जन सिना।
सोचेको थिएँ।
इरी भइसक्यो अब त छ्या।
भिन डिजलको भाइ, it's out already.
अँ अँ, आउट भइसक्यो, आयो ट्रेलर आइसक्यो।
How can you be man आम्बो, how can C हो क्या त्यो त, how can she slap त्यस्तै हो क्या त्यो।
how can she slap?
कहाँ हुन्छ जन सिना कत्रो छ क्या, हेडब्यान्ड त्यसले बाइसेपमा लाउँछ ब्रो,
How can she slap? त्यही त आम्बो,
हेडब्यान्ड बाइसेपमा लाउँछ, कत्रो होला त्यो मान्छे,
हामी चाहिँ हेभी रेस्लिङ फ्यान्स रहेछ है त। एभ्री एपिसोडमा चाहिँ हल्का रेस्लिङ चाहिँ आउँछै आउँछ।
अम्बो कत्रो मान्छे होला क्या त्यो। Like I don't think you can use iPhone होला है।
He squats like 500 पाउन्ड्सहरू big सोहरूलाई उचाले जस्तै।
But what a gimmick he got है, हिपहप वाइट ट्र्यास मान्छे कि आम्बो।
तर त्यसले बेल्टलाई चाहिँ रिभोल्युसनाइज अब गरिदिने आयो त्यो स्पिनिङ बेल्ट दामी थियो नि त्यो।
अहिले सोच्दा तर सुहाउँदै सुहाउँदैन त्यो मान्छेलाई। त्यो फर्स्टमा आउँदाखेरि त पुरा टाइट्सहरू लगाएर आएको थियो नि।
पछि चाहिँ त्यो थ्री क्वार्टर प्यान्ट्स त्यसले गर्दा आइकनिक भएको थियो नि त्यो पनि, त्यो थ्री क्वार्टर प्यान्ट्स।
ग्रिन टी सर्ट लाएर
अँ
And they should just open this lockdown up, man. म कसम मेन्टल फ्याटिग क्रस भइसक्यो यार। अस्तिसम्म ठिकै थियो कि म बिहान कस्तो कुन कस्तो भएको छ हौ, लाइक सेम मोनोटोनस भएर क्या।
अब मान्छेहरू अब हङ्गरले गर्दा they attempting suicide and all, crazy होइन to that point है।
There's nothing to watch on. अब 2 महिना भइसक्यो, nothing to watch in TV and
What?
Yeah, there was one article अस्ति, this one guy, he tried to commit suicide because he was going hungry.
आउँछ क्या अब।
Crazy होइन? Fuck man.
Where was that on the government money that they were cashing in?
फेरि I don't know where the fuck is that money. त्यसैले भनेको क्या मलाई, I need them to be transparent के with all this like transactionsहरू, whatever they making हुन्छ नि। Because अब एज अ लेम्यान हुन्छ नि, अब तँलाई त थाहा हुँदैन नि त, unless you're like some economic expert हुन्छ नि, then you can understand all the टर्म्सहरू हुन्छ नि, कहाँ कहाँ के के भयो। But even a layman needs to understand it as a tax payer हुन्छ नि, where all the money is going, where my money is going actually. अनि त्यो चाहिँ अति त्यो अघि आर्टिकल पठाएको नि त्यस्तै थियो नि त।
Kathmandu पोस्टको
सो त्यही त, अब ट्रान्सपेरेन्ट भयो भने चाहिँ there will be like a certain level of trust के within the government, between the government and the people, and that will help in like so many other factors के। अब जस्तो त्यस्तो ट्रस्ट भयो भने होइन, then if the government needs to relax like lockdown रुल्सहरू, then they can trust the people like adhere to all this like रुल्सहरू होइन। अब यहाँ चाहिँ दुइटै छैन कि, because अब गभर्मेन्ट चुत्या छ होइन, करप्ट न करप्ट छ, पैसा कहाँ के थाहै छैन। अनि त्यसपछि फेरि अब जनता पनि त्यस्तै छ होइन, गभर्मेन्टलाई ट्रस्ट छैन, जनताले लाइक गर्नु सक्छ भने त्यसैले त अब रिल्याक्स नगरेको होला नि। I mean one factor त्यो होला, अर्को त अब they not planning set नै, अहिलेसम्म केही कन्क्रिट प्लानै दिएको छैन होइन। त्यो सबै लाइक मजाले अब बुझाउनु पऱ्यो नि। अब टुथपेस्ट कम्पनीहरू त मान्छेको मुख मुखमा आएर बेच्नु थाल्छ यार, गभर्मेन्टले त अब लाइक प्रपर लजहरू त मान्छेकोमा गएर भन्नु पऱ्यो नि होइन। त्यो एउटा त्यो नेसनल त्यो के अरे च्यानलमा मात्रै त्यो ब्रडकास्ट गरेर कहाँ हुन्छ अब, कतिजना मान्छे नदेख्ला, त्यो टाइममा नहेरेर होला। They need to like हुन्छ नि कम्युनिकेट प्रपरली के सबैजनासँग।
हङ्गरले सुसाइड गर्नुपर्ने भनेको यो वर्ल्ड, यो एजमा त गभर्मेन्टको त फेलियर हो जस्तो लाग्यो।
Yeah, that's crazy हो नि त्यो, Crazy हो।
त्यही त man.
अनि
अब individual people are making more difference than the government क्या।
For all the fighting they do among themselves, man, they should.
you know how many people die of hunger and hunger related like stuff every year?
And seriously, man, put me in the fucking board of like ministers. I think I try to put us, put you, put this guy, put the four of us.
You know how many people die every year? Huh? Guess garna.
We can run the media propaganda shit.
Guess garna how many people die every year of hunger or malnutrition?
What? Where in Nepal?
World, all world.
World.
I didn't see Nepal numbers पाइनँ मैले।
Come question again.
Like how many people die of hunger and hunger related stuff every year?
Like 100,000, a million.
Worldwide.
No idea, man.
No man.
Too low or too high?
Cold.
Over cold.
Kind of cold.
100 million.
Number that's too hard, man. 9 million.
9 million.
And it's like a large portion of that people are like children. Malnutrition. I mean, a lot of them are in Africa, but then like हाम्रो वरिपरिको like south के अरे साउथ एसियन कन्ट्रिजहरू पनि छ कि। अनि अब that's going to be worse अब, because अब हामीलाई त त्यस्तो फरक नपर्ला, तर रुरल एरियाजमा बस्ने मान्छेहरू हुन्छ नि, who live on like daily वेजेसहरू, कतिजना मान्छेहरू त्यो यो के भन्छ त्यो नोमेडिक ट्राइब्सहरू, त्यस्तोहरूलाई पनि गाह्रो भइसक्यो। Because अब युजली उनीहरूले के गर्दो रहेछ भने त्यहाँ अब गाउँमा हुन्छ होइन फ्यामिलिजहरू चाहिँ, अनि उनीहरू चाहिँ तल like they come towards the city and all, अलिकति अर्बन ठाउँमा to work and they take back the money or like whatever they get होइन। अब अहिले त छैन नि त के पनि, सबै रोकिरहेछ। सो त्यसले गर्दा some people are not, and they eating like त्यो फर्न्सहरू हुन्छ नि, त्यो ग्रासहरू हुन्छ नि त्यस्तो, they surviving on that. Sad हो नि त्यस्तो त। Where the fuck is all the money going क्या त्यसैले। आमा फक म्यान, मलाई त्यो इरी लाग्छ क्या, त्यो कतिजना मान्छे हुन्छ नि गभर्मेन्टले गरिरहेछ नि अब कुनै के हो भने घन्टा गरिरहेछ, के चाहिँ गरिरहेछ अब, लाइक गऱ्यो भने त देखिहाल्छ नि होइन।
There was this carpet issue थियो त्यो प्रेसिडेन्टको, लाइक के भएको थियो, she bought like some 1
ए अँ त्यो some कुनै कति करोडको।
1 करोडको।
करोडको क्या।
No, but my theory that I feel that's, our government, why it's unstable. The RAW, you know, RAW, right? Indian, that intelligence. They want to destabilize our government. They don't want us to unite. That's my theory. You can, anyone can differ.
That I think that is होइन, तर
And that, sorry, that carpet issue, I feel, no, they're just I looking they I've asked around and stuff, they made a new building अरे क्या। अब त्यो न्यू ठुलो बिल्डिङ बनाएको छ होइन, एन्ड समहाउ अब कार्पेटिङ गर्नु परेन त्यो न्यू बिल्डिङ के, अब ब्ल्याङ्क छोडिदिने। अब त्यो कार्पेटिङ गर्नु पैसा लाग्छ अलिकति होइन, अब त्यो करोडै त होइन, अब कहाँदेखि करोडको invoice? I feel raw sometimes they will leak some fucked up in stories about our government to create mistrust between the government and the people, so the country itself is not like, united. And this news is just another stirred by RAW to these, like, to bring just hatred among the politicians. Like, I feel,
त्योभन्दा पनि I blame the उ त्यो म्यान, अल these रिपोर्टर्सहरू कि कज they post एकदमै त्यो क्लिक बेटी खाले हेडलाइन्सहरू हुन्छ नि है।
सेन्सेसन, त्यो सेन्सेसन।
अनि अब त्यो देख्ने बित्तिकै त अब मान्छेले त्यही सोध्छ नि त। कतिजना त अब they won't get past the headline पनि होइन, त्यति मात्रै पढ्छ, they post that. अनि त्यसपछि like majority of the people think that अब त्यसको भित्र के के चिजहरू हुन्छ होइन, अनि त्यो चाहिँ लेख्दैन। अनि अब त्यो अब if you want be अब त्यो मिडियामा पनि they have to be like properly के भन्छ त्यो ट्रान्सपेरेन्ट हुनु पऱ्यो कि। अनि त्यसले गर्दा कति miscommunication, because most people get like their news from रिपोर्टर्सहरू होइन, news च्यानल्सहरूबाटै त आउँछ नि।
bro, you guys know, right? We know how much RAW has involved in Nepal's businesses, Nepal's politics.
yeah man,
Man, I have this book right here, man. Wait again.
News paper एजेन्सीहरू call out त नगर्नु मलाई होइन,
के
न्युज पेपर एजेन्ट त्यो कम्पनीहरू।
अब त्यो त्यसमा गयो भने फेरि अब हुन्छ नि, you don't have substantial evidence नै के to point out.
That's it's just conspiracy.
त्यही त।
Tej, I'll give you this book later.
And then like once you get this name plate हुन्छ नि, कन्सपिरेसी थियोरिस्ट टाइपको, then no one believe you क्या पछि। So you need to come up with like proper evidence हुन्छ नि फर्स्टमै। अब एकचोटि त्यो नेम ट्याग लगाएपछि त अब it's difficult to get that off नि होइन।
I think my dad took it downstairs, man.
के थियो यार बुकको नाम?
Nepali छ कि एउटा नेपाली जर्नलिस्टले लेखेको हो क्या। The book starts, I had a tough time reading it, man, honestly.
नेपालीमा छ?
नेपालीमा छ क्या, म पढ्नु ओभर स्लो भयो होइन। It's written by this journalist where he talks about the ministers of Nepal meeting with RAW agents and like all that hustle bustle which normal people don't know about.
I think they do, man, obviously.
You know, it starts off with, the book starts off with a RAW, like an Indian official and KP Oli meeting in a bar in some hotel and something like that.
के चाहिँ true story?
Dude, it's written, it's documented. That journalist is like legit journalist of some paper. I don't have to look that up. I'll give it to you later.
I think that be nice read.
नेपालीमा मलाई पढ्न अलिक गाह्रो भयो क्या, मेरो नेपाली रिडिङ अलिक ब्याड छ कि।
तर यतै अनि अलिकति proper like investigative जर्नलिस्टले होइन, बट then अब इन्डियाको हुन्छ नि त्यो इन्टेलिजेन्स एजेन्सिजहरू हाम्रो लिग्स अगाडि भइसक्यो, so it's difficult for us to catch up to that हुन्छ नि एस्पियोनाजहरू।
And they've been fucking, and that intelligence agency is on war on like so many fronts, like Pakistani, Chinese, Nepalese, Bhutan, Sri Lanka, everywhere, the whole SAARC countries, the RAW has to be on top, you know, if you want to lead the, they might be losing the Chinese, but still, like, they got to cover up with Nepal, feel good about doing something.
Sri Lankan, Sri Lanka,
Man, I swear they're involved more than we give them credit. Some people will even go again and say like the royal massacre that happened there, they had something to do with it.
त्यो
I am not one of them, but you understand, you can see where those people are coming from, you know what I'm saying?
त्यही त, त्यो मैले त्यो स्पेसली त्यो त्यसकोबाट सुनेको के अरे, what's that guy's name?
Cobalt.
अँ, त्यसकोबाट सुनेको। त्यसले चाहिँ अब लाइक फर्स्टमा होइन,
That's how we gain people's attention.
ए अब he was like फर्स्टमा
Say something like dramatic and out of the league, kind of get the attention, then just bullshit after that, like.
Because अब फर्स्टमा he was saying stuff which made sense क्या होइन, अलि टु सम एक्सटेन्ट। अनि बिस्तारै बिस्तारै अब the way he was like tracing his स्टेप्सहरू हुन्छ नि and giving out all these न्युजहरू, त्यसमा अलिक स्केची स्केचिस लाग्यो होइन। अनि लास्टमा अब त्यो मेन पोइन्टमा पुग्दाखेरि चाहिँ त्यही सेम ओल्ड लाइक अब के अरे, हाम्रो प्रिन्सले चाहिँ, प्रिन्सको चाहिँ बडी डबल थियो अरे पुरा, त्यो के अरे प्रोस्थेटिक त्यो लगाएर।
And त्यो Mission Impossible हेरेको न त्यसलाई।
Then I was like, fuck it, man.
But that's, I think, I don't know, man.
I mean, that's doable, but then
That's
Doable, you seriously, man. Anyway, that's another topic.
I mean, like, there are so many people who have said Dipendra नै हो, but I don't know, man.
For
Still in denial. घन्टाको हो खाले म चाहिँ I just don't get the logic why the son would like do that to his own whole family क्या।
yeah.
अब झनै भाइलाई हेभी माया गर्ने मान्छेलाई कहाँ मुखमा घुर्छ। That's I just doesn't add up.
मैले चाहिँ कहिले नोटिस गर्नु थालेँ भने आफ्टर त्यो कोल्याब एल्बम थियो नि ड्रेकसँग, ए ड्रेक
Linkin Park, eh?
Jay-Z
Jay-Z.
ड्रिजीसँग, अब त्यो एल्बम त बबाल थियो यार,
त्यो त्यसको त नम भने त अनि एभ्री वान त्यो म्युजिक क्लासमा फर्स्ट गाना सिक्ने त नमै थियो नि, I'm tired of being what you want me to
Wonderwall.
अँ, त्यो गीत त दामी छ।
be.
यस्तो दामी थियो त्यो एल्बम कोलिजन कोर्स होइन।
अनि त्यस तिनीहरूको सब एल्बम दामी थियो एक्चुली
लास्ट एल्बम दामी थियो नि
गर्दै आउँथ्यो नि
अँ त्यो नयाँवाला होइन।
त्यो, के अरे, उसको थियो,
माइक सिनोडा है,
अँ
माइक सिनोडा,
त्यसको थियो नि त्यो गीत फोर्ट माइनर भन्ने, 10% skill, 20% pressure, 20% kill, and with power will भन्ने।
फोर्ट minor.
Where'd You Go भन्ने पनि थियो नि क्या।
अँ सेन्टी थियो।
अँ सेन्टी केटाहरू लभमा परेछैन तर आइपडमा चाहिँ Where'd you go girlfriend छैन Where'd you go heavy senti हुँदैन, ठिक छ।
I miss you so. काले पनि थियो नि होइन एउटा कि त्यो that was just a feature.
That was Fort Minor हो।
त्यही त, it was a band or like just him?
Yeah, I just been I thought he got pissed off with like Linkin Park, and he must be like, shit, I'm gonna start my own shit.
Because there used to be a black guy.
Like, fuck you guys. And he went started like did an album that killed a couple of songs, and they went back.
तर म्यान त्यो जस्ट मरेपछि चाहिँ like you start noticing his songs के, त्यो हेभी त्यसले चिने सेन्टी भएर त्यो एभ्री सङ is त्यसको होइन म्यान सब
Did he overdose or commit
Suicidal क्या अझ।
त्यही त एभ्री सङ is suicidal क्या man.
Did he commit suicide or overdose भएको?
Leave out
He committed suicide, होइन, with overdose.
he committed suicide, I guess.
Overdose.
Fuck man. त्यो पनि हो क्लब 27 हो।
होइन, I think was older, man. सुड्डो थियो होला नि त्यो त।
तर मलाई सानोमा हुनु कर्ट कोबेनको स्टोरी पनि अब्बर अपिलिङ लाग्दिन्थ्यो भन न।
त्यसको डकुमेन्ट्री छैन, मैले हेर्दै हेरेको छैन,
अब मोन्टाज अफ हेक भन्ने दामी
अँ अति छ यार त्यो त, दामी
मैले हेरेको छैन
छ,
छ, मस्ट वाच हो त्यो त।
हो, मैले हेरेको छैन त्यो।
आम्बो त्यो टाइम टाइममा त्यो एनिमेटेडहरू आउँछ नि, खतरा छ है त्यो बेस guitar.
दामी छ। Even though he was like हुन्छ नि, whatever he was, अब सानोमा थियो नि क्या, यस्तो सोध्थ्यो नि, तिमी चाहिँ यो हिपहप हो कि पङ्क हो कि ग्रन्ज हो कि के हो टाइप्स क्या। याद छ तँलाई? के हो तिमी, हिपहप हो punk हो तिमी?
Punk's not dead, only faint.
त्यही त, Punk's not dead, only fainted लेखेर T shirt त्यो पछाडि त्यो कम्पासले त्यो बेन्चहरू पछाडि
Only faint. Compass पाउने बित्तिकै ए लेख्नु परिहाल्ने क्या,
Anarchy.
कसलाई थाहा थिएन तर त्यो एनआरकी भन्ने वर्ड चाहिँ
त्यो ड्रेस चाहिँ अब हाम्रो त्यो स्कुलहरूले बाङ्गो हुन्छ।
That was our generation, yeah, who went did
है।
अझै त्यो Rishabh was हियरहरू डेस्कमा, why no one cares, Rishabh was here भने खोप्दिएर क्या अझै हाम्रो पेनले यस्तो दूर।
the anarchy symbol stuff. होइन,
के के लेख्यो यार हाम्रो कम्पासले,
क्या कम्पासले पनि ट्याटुहरू हुन्थ्यो नि
ट्याटु त्यो मेरो हातमा अहिलेसम्म ट्याटु छ। I don't know के हो, डट छ तिनवटा जस्तो।
कम्पासले है,
अँ कम्पासमा त्यो फेब्रिक प्रिन्ट हुन्छ।
ज्योमेट्री बक्स, जेम्टी बक्स भन्ने।
प्रोटेक्टर,
अब यसो नेपाली मान्छेहरूले त्यो वर्ड क्या डिस्टर्ट गरेर हुन्छ, अर्कै वर्ड बनाइन्छ क्या त्यहाँनिर।
जेम्ट्री,
त्यसपछि अब like that's the establish word क्या अब त्यसपछि हुन्छ नि।
There's so many words like that, man.
अनि then you try to connect the डट्सहरू हुन्छ नि।
जर्किन भन्थ्यो नि क्या,
अनि जेरी क्यानलाई,
अलकत्रा पनि हो होइन, अँ
एसफल्टलाई, अझै टम्बलरलाई टुम्लेट,
बाकस भन्थ्यो।
बक्सलाई
म्याचस्टिक became like माचिस होइन,
माचिस,
यस्तो कतिवटा वर्ड छ यार, कस्तो नआएको।
अनि गिलासहरू,
ल्यान्टर्न became लालटिन होइन।
स्टोभलाई स्टोभ, नेपालीमा लेख्दा त्यही लेख्दा
But it suits us though.
के चाहिँ
But that the two languages have like melded in a few words.
Nepal मान्छेहरूले त्यो English बोल्न खोज्दा आरआर थप्छ नि जेमा नि, चिरेन्जहरू हामी एक्चुली चिरेन्जहरू भनेर त्यो
Sufficient as a simple formula.
क्रटिङ के हेयर कटिङ के। एक्चुली हामी नगरकोट गएको थियो, दिमेश म अनि अक्षत गइरहेको थिएन।
कन्टिन्युस टेन्समा।
अनि त्यो टर्न त्यो त्यहाँबाट त्यहाँ चाहिँ कहाँबाट जाने हो, नगरकोटको त्यो हिल स्टेसन चाहिँ कहाँबाट पुग्छ भनेर सोधेको होइन।
उही त्यो चाहिँ होइन, अनि त्यो टर्निङबाट चाहिँ राइट ल्याऊ, फेरि अर्को टर्निङ हुन्छ, अनि त्यो चाहिँ त्यही हो टर्निङहरू। मैले हेब्बी नोटिस गर्दा यो टर्नहरू होइन, अनि अरू के के हुन्छ
राइट.
लाजिमपाट भन्दा लाजिमपाटहरू, अनि जाउलाखेल भन्दा फेरि जाउलाखेल।
हावा लाग्यो।
जावा। अनि कलेज कहाँ गएर भने कलेज गइरहेको म कलेज।
कलेज।
चाहिँ हाम्रो एक्सेन्ट चाहिँ किन यस्तो वियर्ड भएको होला है?
कस्तो नेपालीको?
अब like Nepali people like speaking English क्या।
हाम्रो नेपाली मान्छेहरू स्पेसली त्यो एस र स र समा चाहिँ बेसी हुन्छ है।
Everyone should practice like that. She sells, she
She sells
She sells seashells on the seashore.
the old reliable. She sells seashells on the seashore.
oh, that one, yeah.
है।
Sometimes I think musicians, especially there's so many nice musicians, right?
अँ यार,
They sing like play the guitar and like give the intro, damn, like much they're like Black Magic Woman, and then Ambo, I was
त्यही त त्यो झन् पर्पल हेजमा एकचोटि bro,
त्यो
just like shoot me.
she will be loved, she
जी नेपालीहरूको जी चाहिँ कहाँबाट, नेपालीहरूको जी चाहिँ कहाँबाट आउँछ कि? त्यो अक्षरै छैन क्या हाम्रो एल्फाबेटमा हुन्छ नि, लाइक जी भन्ने छैन नि त वर्ड निकाल्ने होइन।
यस्तो हुन्छ कि ब्रो, टेक्स्ट गर्दा होइन, कहाँ गएर जाने, सिएलजी कलेज गएर, कलेज त्यहीबाट हो कि ब्रो।
ओ सबसे अनोइङ चाहिँ कुन चाहिँ छ भन्दा XA, छैन भन्दा XAH
that चाहिँ मलाई नि हल्का
त्यो सैना भइदियो
छैन, तिमी कहाँ छौ?
त्यो झन् त्यो को को मान्छेले के लेख्छ के होइन, एचयु हुँदै अनि 6 के हुँदैछ।
थाइल्यान्डमा चाहिँ सिन्स लाइक 5 5 छ नि क्या हा भन्ने त्यो चाहिँ म बुझ्थेन नि कति लामो के हो 5 5 भनेको अब हो बुझाइदिने पनि थिएन को पनि।
5 5
उयो क्या नम्बर मैले चाहिँ के नम्बर फर्काउनु पर्ने हो कि क्या अब लास्टमा ए त्यो पो भनेको भनेको रहेछ नि त।
तर पनि 6 6 6 पठाइदिनु भने
How can she slap?
How can त्यो मान्छे त हेर्दा नेपाली नेपाली टाइपको देख्छ है, देख्दैन?
चुतिया देख्दा है आम्बो, त्यो त त्यसले चाहिँ एक थप्पड हान्छ देखेर त हेर्दैछ नि भिडियो, त्यो जजले एक थप्पड हानेछ होइन, त्यसले उल्टा थप्पड हानिदिएछ, I don't want to talk to you दिन्छ क्या हेभी अब धेरै रोलमा होइन।
How can she हेरेछ हेरेछ जस्तो भिडियो
अनि
you get out भन्छ नि, you go you go.
त्यो नि त्यो मान्छे त्यो अनि अर्को त्यो केटी जजसँग अर्को केटा जज पनि हुन्छ क्या, पहिला थप्पड हान्छ होइन, अनि केही भन्दैन पहिला, त्यो आफै सक थियो होइन, अनि अरू केटा मान्छेहरू टन्नै आउँछ, त्यसपछि how can you slap bloody you mother, how can you slap.
Epic छ है त्यो भिडियो। अब
त्यो भिडियो हेर्न चाहिँ हेब्बी मजा आएको थियो यार।
त्यो को एक्ट्रेस रे त्यो स्टेजमा गएर सक्सेस जाँदा सिम्पल फर्मुला गरे
ए
सुनिमा घिमिरे
त्यो हेर्नु भएको छैन अहिले कसम।
अस्ति कुनै कसले देखाउँदै मैले फुल चाहिँ हेरेन तर मैले बुझेँ।
try your best next time, but त्यो अरू कन्टेस्टेन्टहरूलाई better luck next time.
Do your best.
Best part त्यो भिडियोको के हो थाहा छ?
के हो
सुनिमा घिमिरे भन्छ होइन, उठ्छ। त्यसपछि अब त्यो वक अफ फेम होइन गइरहेछ, उठिरहेछ। त्यसपछि अगाडि चाहिँ एउटा असर हुन्छ नि, असरले चाहिँ यताबाट आउनुहोस् यस्तो गरेर जान्छ, उसले चाहिँ असरलाई हक गरिदिन्छ बिचरा।
बाटो देखाउनेलाई?
अन्त यस्तो गरेर हुन्छ कि असरलाई हक गरिदिन्छ।
त्यो अझै my parents always used to say try your best, you might succeed someday, you might
Do your best. People may like it.
People may like it.
succeed, people may like it.
त्यही त हाम्रो नि थाहा रिया बहिनीले देखाएको थियो क्या।
अझै कसलाई साउट आउट दिन्छ भन्न, राजेश हमाल दाई,
I'm not surprised.
Superstar हो, Superstar Rajesh Hamal.
I'm not surprised.
Superstar Rajesh Hamal.
Superstar Rajesh Hamal sir.
Nepali बोल्नु नि यार, त्यही त नेपाली बोल्नु नि
नेपालीमै बोलेको हुन्थ्यो क्या त्यो त।
हल्का अब हलिउडले हेर्दैछ कि भनेर नि त
होइन, सबटाइटल राखिदिने नि बरु।
अब कस्तो लाइक त्यो हाम्रो लाइक इन्डियन एक्सेन्ट किन वियर्ड सुनेको है, like not just to us हुन्छ नि है,
सक्सेस हेरेर सिम्पल फर्मुला
के चाहिँ
होइन, एसियन कन्ट्रीहरू हो नि, फिलिपिनहरू नि हेर्नु न।
बट जापानिजहरू ठिक छ, बट जापानिज
कहाँ Japanese Counter Strike not very good.
के जापानिज इङ्ग्लिस बोलेको हल्का गाह्रै हुन्छ नि
थाईहरूको झन् हाउडै छ नि है,
थाईहरूको त ओहो सकिन्न,
थाई त
अम्बो त्यो चाहिँ अनोइङ छ यार,
थाईहरू त सकिन्न।
ट्राई तर भियतनामिजहरूले राम्रो बोल्छ है।
अँ भियतनामिज
मैले जति भियतनामिज भेटेको छु नि 10जना जति सबै इङ्ग्लिस चाहिँ दामी बोल्छ है।
तिनीहरू त ऱ्यापिड बोल्छ होइन, हेट पट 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 खाले बोल्छ होइन,
होइन तर राम्रो छ हौ, लाइक कम्पेरिटिभली हुन्छ नि मजाले बोल्छ।
त्यो अमेरिकन इन्फ्लुएन्स भएर होला पहिलादेखि।
I think so, yeah.
यहाँतिर चाहिँ।
यहाँ त खै के भयो यार, स्कुलमा पढाउनेहरू पनि त्यस्तो भएर होला।
तर हाम्रो accent is at least better than Indian accent man.
तर हाम्रो चाहिँ पपुलर छैन क्या accent, तर हाम्रो जुन दिन popular हुन्छ नि त्यसपछि चाहिँ सुरु हुन्छ
Indian एक्सेन्टमा त really where did they go, what
स्योर सुरु हुन्छ।
Fantastic.
Paint paint
beauty रियली ब्युटिफुल भन्छ नि इन्डियनहरू।
Dude dude.
Dude, अब नेपाली त Nepali accent is better than Indian accent man.
Nice full
त्यो चाहिँ हो तर what dude भन्छ नि आम्बो।
Come on bro.
फेरि लाइक नेपालीमा जुन टोन हामीले युज गर्छ नि त्यसलाई डाइरेक्ट ट्रान्सलेट गर्छ।
होइन, फेरि हाम्रो नेपाली, हाम्रो इङ्ग्लिस राम्रो छ, तर खासमा नेपालको इङ्ग्लिस पनि अलिक अप्ठ्यारो, अमिलो अमिलो छ।
के अरे
नेपालको इङ्ग्लिस पनि अमिलो छ नि खासमा।
we don't have like धन्न लाइक एउटा के भन्ने ग्लोबली नोन त्यो छ नि होइन।
stand up comedian.
तर हाम्रो उताको इङ्ग्लिस टिचर राम्रो थियो नि, like shout out to them कि तर
अँ
त्यो छिता नामगेलले, तिमीहरूले भिलेज बाई the C पढ्यो नि है?
thanks.
अँ
भिलेज बाई the C, त्यो छिता नामगेलले पढाउँदा म्या क्या मुभी हेरे जस्तो लाग्थ्यो यार मलाई, दामी पढाउँथेँ।
है।
त्यति बेला क्या नोभलहरू पढहरू भन्दा हुन्छ नि यदि लाग्दैन थियो, किन चाहिँ कमिक्स दिएन खालको क्या।
अनि
नोभलमा एम्फसाइज होइन, फेमस फाइभहरू सबै त्यो एनिड सबै
फेमस फाइभ।
आम्बो, त्यहाँ Hardy boy Hardy.
famous secret seven, Hardy बोइजहरू होइन, यति पढ्थेँ।
Goosebumps.
अब पढ्नै पर्ने त्यहाँ, अब त्यो पढ्ने रिडिङ टाइमै हुन्थ्यो क्या, रिक्रिएसन टाइममा एउटा नोभल पढ्नै पर्ने।
अब हाम्रो लाइब्रेरी स्याड थियो है। स्याड भन्न अब राम्रै किताबहरू थियो होला कि, तर त्यो सब त्यो रिकभर गरेको थियो नि त होइन। त्यो रिकभर गर्दाखेरि त्यो घिनलाग्दो देख्ने कि पढ्नै मन नलाग्ने कि हुन्छ नि
अँ,
हाम्रो लाइब्रेरी चाहिँ हल्का राम्रो थियो कि तर अलिक
त्यो we can judge book by its cover.
है।
हेर्दै मलाई पढ्दै मलाई होइन हेर्दै।
द्याट्स त्यो you can't जज book by its cover, त्यो सकिसक्यो यार, त्यो त्यसको भ्यालिडिटी त्यो कोटको।
त्यो
Who the fuck हुन्छ नि
स्कोलास्टिकको मेला आउँथ्यो नि याद छ, हेब्बी चोरिदिन्थ्यो नि गीत।
अँ, That's everywhere है यो चाहिँ।
रिप्लिज।
Ripley's Believe It or Not किताब आउँथ्यो।
एक्चुली चाहिँ म्या एउटा साथीले कहाँबाट पेन्ट हाउस ल्याएको थियो म्या होइन, लेटर्स टु पेन्ट हाउस। अनि म्या मलाई त फर्स्ट टाइम ओए म्या यस्तो नि हुन्छ भनेर, कहाँ पाएँ तैँले भनेर त्यसले मलाई एड्रेसहरू दियो। म्या आउटिङ, नेक्स्ट आउटिङमा डाइरेक्ट सही त्यो 100 रुपियाँ पाएको आउटिङमा होइन। अनि मसँग 1-2 सय रुपियाँ एक्स्ट्रा थियो, म्या त्यो बुक किन्छु भनेर राखिरहेको थिएँ मैले। किन्न गएको म्या त्यहाँको मान्छेले लखाटिदिएको होइन मलाई, च्याट्ट ए बच्चा म्या तेरो प्रिन्सिपललाई फोन गरौँ भनेर आम्बो पकाइदियो। अनि त्यसरी पाएँ है। अनि मेरो साथीले पढिरहेको थियो एउटा एरन भन्ने, त्यो एनपीमा पढेको, अँ त्यहाँबाट त्यसले दुइटा फिमेल टिचरले पक्रिदिएको
एरन छाब्रा मेरो ब्याचको थियो त्यहाँ।
अम्बो
झाट पेन्ट हाउस पढिरहेको।
हाम्रो चाहिँ त्यो स्कोलास्टिकको आउँदा चाहिँ रोमेल गोम्स भन्ने थियो कि, त्यो चाहिँ अब हेब्बी अब चोर टेन्डेन्सिस क्या त्यसको सानोदेखि हुन्छ नि।
आम्बो
त्यसले चाहिँ नि कट के चोर्दै गरेको भन्न, अब सानो किताब चोऱ्यो हुन्छ नि, Harry Potter Order of the Phoenix क्या, अब कोर्टमा हालेर भागिदिँदै थियो कट, अब मेड एन एक्जाम्पल अफ क्या, अब सबैको अगाडि।
तर त्यहाँ I think त्यो स्कुलहरूमा आउँदा त 70% मान्छेले चोर्थ्यो नै होला कि, 30%ले मात्रै किन्थ्यो होला नि, because हस्टेलमा हुँदा कोसँग पैसा हुन्छ यार।
चोर थियो यार।
गुजबम्स त
त्यो स्यासको पुरानो हल छ नि थाहा छ,
गुजबम्स हेब्बी चोर्छ यार, गुजबम्सको किताब
अँ, माथिपट्टि होइन।
त्यहाँ हुन्थ्यो क्या।
थियो नि क्या, त्यो चाहिँ हेब्बी चोरिदिन्थ्यो केटाहरूले।
अँ त्यहाँ हुन्थ्यो होइन। अनि हामीले फर्स्टमा चाहिँ केटाहरूले ऱ्यान्डम अब चोरेर त्यही मेन डोरबाटै गइदिन्थ्यो होइन, पक्रियो त्यसपछि कतिजना। त्यसपछि टिचर राख्नु थाल्यो त्यहाँ होइन। अनि त्यो you remember त्यो हलको झ्याल ठुलो ठुलो थियो नि, अलिक माथि त ठुल्ठुलो झ्याल थियो नि।
अँ
अनि त्यसको पछाडिपट्टि चाहिँ त्यो भर्याङको कुना थियो नि थाहा छ।
अँ,
अनि केटाहरूले के गर्छ थाहा छ, बुक लगेन कुनामा वालमा यस्तो हेरेर यस्तो गरेन आम्बो यहाँदेखि फालिदियो बाहिर बाहिर एकजना कुरिरहेको हुन्छ। अनि अब Ripley's Guinness Book of World Record त्यस्तोहरू के के चोर्ने होइन।
आम्बो,
अब लाइक हेर्दाखेरि कलरफुल मजाको अट्र्याक्टिभ खाले बुक भएको हुन्छ नि, त्यस्तो चोर्ने होइन। तर पढ्नु चाहिँ कहिले नपढ्ने क्या, अब त्यो किताब त्यो थन्केर बस्छ क्या, कहिले पढ्दैन।
फोटो मात्रै होइन।
तर टकिङ अबाउट that कि नेपालको चाहिँ नेपाली र साइन्स ए इङ्ग्लिस र ए म्याथ्स र साइन्स चाहिँ अलिक उताको हायर लेभल छ नि एसएलसीको क्या, compare to ICSE and ISC.
अँ, नेपालको त्यो अँ
Science यहाँबाट नेपाल पढेर आउने त्यो स्कुलमा आउने केटाहरू त अब म्याथ्स क्लास त उनीहरूलाई त यो त हामीले क्लास 2 वर्षै अगाडि गरेको टाइप्स हुन्छ नि।
सेन्ट जेभियर्समा नि साइन्सको त हेब्बी दामी छ यार। यस्तो गाह्रो छ नि त्यहाँ पाउन admission.
त्यो I think ICSE was more wholesome man as a curriculum.
ICSE was easy to pass also अनि मान्छेहरूले अँ,
You to try to fail I think so.
त्यो लाइक हुन्छ नि ठिकैको क्या, त्यस्तो डरलाग्दो पनि अब हाउडे।
you could fail in two subjects man, दुइटा सब्जेक्टमा फेल भयो भने पास भइरहेको
अनि एउटामा 25 भन्दा कम्ती ल्यायो भने चाहिँ फेल होइन थियो नि त्यस्तो।
होइन नि? हो र, हाम्रोमा थिएन।
मेन सब्जेक्ट्सहरू हुन्थ्यो नि लाइक साइन्स, इङ्ग्लिस,
ए
नेपालमा त दुई दुईवटा म्याथ्सहरू पढ्नुपर्छ नि कम्पलसरी।
अँ,
अप्सनल म्याथ्सहरू।
मलाई त्यहाँ त्यो आइसिएससीको सस्तो म्याथ्स थियो त साह्रो परिरहेको छ। अब नेपालमा एसएलसी गर्नु परेको भए त ब्याड लक हुन्थ्यो होला त यार
नेपालको नेपाली पनि गाह्रो छ नि ब्रो। त्यो इन्डियाको चाहिँ सेकेन्ड ल्याङ्ग्वेज त यस्तो सजिलो हुन्छ नि।
त्यो नेपालीहरू।
कुन चाहिँ
अँ, यहाँ नेपालको नेपाली त गाह्रो छ नि अम्बो।
मलाई त त्यो नेपाली पनि गाह्रो लाग्थ्यो है,
तिमीहरूले स्कुलमा ग्रामरहरू कहिले पढ्यो त? कहिले पढेन नि।
ग्रामर त कहिले पढ्नु।
त्यो हल्का त्यो नोभेलहरू स्टोरीहरू त पढाउँथ्यो पोएम।
नोभल स्टोरी अनि who said this to whom खालके हुन्छ नि, why this is अब वाइ अब लाइक because of that अब
मेन मार्क्स कहाँ जान्थ्यो थाहा छ? स्पेलिङ।
स्पेलिङमै जान्छ त्यो, यो र यो त मिलाउनै सक्दैन हौ।
सुन न, एउटा हेप्पी स्टोरी छ स्पेलिङको।
मैले एक दुई वर्ष बल्ल सिकेँ यार।
तैँले स्पेलिङ भनेर मलाई याद आयो। हाम्रो नेपाली टिचर, अब विकली मन्थली टेस्ट हुन्छ नि, नेपाली मन्थली टेस्ट गऱ्यो, सब फेल, सब फेल। 30जना स्टुडेन्ट्समा 30जनै फेल। हेप्पी रिसाएर आयो क्या, सञ्जय भाइ सुन न यो स्टोरी। अन्त यसलाई तिमीहरूको अलिक स्लो स्लो मान्छे क्या, तिमीहरूको प्रब्लम निकै देखेँ मैले क्या नेपालीमा।
को टिचर?
महेन्द्र प्रधान भन्ने, उयो हो नेपाली आइसिएससी क्वेसन पेपर सेट गर्ने।
ए, उसले नै क्वेसन पेपर बनाउँथ्यो होइन?
टक्कै बोर्ड चक लियो कि बोर्डमा गएर नम्बर वान तिमीहरूको थुप्रै छ मिस्टेक, तर नम्बर वान स्पेलिङ अरे कि। अब उसले नेपालीमा स्पेलिङ लेख्नुपर्छ नि, उसले चाहिँ इङ्ग्लिसमा SPLLING लेख्दिएको क्या। स्पेलिङको स्पेलिङै रङै अब।
स्प्लिङ स्प्लिङ।
Like okay, like oh shit, man.
हाम्रो नेपाली टिचर चाहिँ खतरा थियो, योगेन्द्र शाक्य कि के थियो होइन, योगवीर शाक्य के थियो।
अँ, योगेन्द्र कि समथिङ why Shakya.
किताब चढ उसलाई किताब पढ्दैन होइन, फ्रन्ट डेस्कमा जो जो छ नि त्यसकोबाट उल्टा पढिदिन्थ्यो। अम्बो, यस्तो यहाँ किताब खोलिरहेको छैन, this guy is here है, so he standing is reading the entire book यसरी क्या अब।
अन्त फर्र पऱ्यो।
उल्टै
अँ,
यही डिस्टेन्सबाट स्याक यार।
तर त्यो टिचर राम्रो थियो यार मान्छे। अब जहाँ बोल्दा नि नेपाली बोल्ने हो नि त। अनि हामीले त अरू सरले गुड मर्निङ सर, एकछिन आउटिङमा भेट्दा नमस्ते सर गरिदियो, चिनेको मान्छे जस्तो लागेर के म्या।
त्यो सरको चाहिँ अब इङ्ग्लिस खत्तम थियो नि त होइन, खत्तम पनि होइन, अब राम्रो थिएन। अनि उसको जोक्सहरू चाहिँ अति पपुलर थियो क्या उसको, त्यो अब त्यो के भन्छ ग्रामेटिकल एरर्सहरू भएको। अनि त्यहाँबाटै लाइक कतिवटा अब के भन्ने फोकलोरहरू टाइपको हुन्छ नि, त्यो थाहा छ, give me a red pen of any color होला।
के चाहिँ?
त्यसको चाहिँ के के थियो है म्या।
I have two daughters, both are girls. Actually चाहिँ अब I don't, this is probably not true होइन। ऊ चाहिँ केमिकल रे केमिस्ट्री ल्याब असिस्टेन्ट होइन, अनि केमिस्ट्री ल्याब असिस्टेन्ट गरिरहेको थियो अरे होइन। अनि एउटा पछाडि एउटा डेस्कमा हुने केटाले चाहिँ कुनै के गरेर कुनै के सुँगेछ होइन, अनि फेन्ट भएछ क्या। अनि सबैले अब त्यसलाई उठाउनु खोज्दै थियो होइन। अनि हाम्रो फादर आयो अरे होइन, फादरले अनि what happened to him भने, father till that time he was in sense, now is nonsense.
Oh my God.
त्यो तर पिटी टिचरहरू जहाँ पनि त्यस्तै हुन्। हाम्रो त्यो पछि एउटा स्यासमा पिटी टिचर आएको थियो होइन, अनि हाम्रो लास्ट पिरियड फिजिकल एजुकेसन थियो, अनि कुदिरहेको थियो हामी होइन। Right now is 2:45, run till 9:45 भन्थ्यो।
आम्बो,
अनि लास्ट इयर सुने त्यो राजुको, सो त्यो प्रिन्सिपलको अफिस छ नि होइन, त्यसको बाहिर चाहिँ दुइटा पेरेन्ट्सहरू कुरिरहेको थियो अरे कि फादरलाई भेट्नु। अनि फादर भित्र छ कि छैन थाहै छैन रहेछ नि त उनीहरूलाई होइन, अब they felt awkward to like peek inside and ask. अनि त्यो राजु सर चाहिँ भित्र जाँदै गरेको देखेछ क्या। अनि sir please can you check if principal inside not भन्छ। राजु सरले चाहिँ ओके यसो भित्र हेऱ्यो, फादर थिएन अरे होइन, सरी हिज नो मोर।
टिचरहरू पनि तर है, but somehow all these teachers leave an impression
He had so many such jokes, eh? Go stand in the middle of the corner.
है
अति।
to what we are today, like all the teachers, whichever school, like everyone हुन्छ नि, अब भोलि पर्सिसम्म you'll find a bit of them in you, like
अनि त्यो सर चाहिँ त्यो कतिजना हुन्छ नि त्यो एकदमै कनिङ खाले मान्छेहरू हुन्छ नि, स्याल खाले मान्छेहरू हुन्छ, त्यस्तो चाहिँ exam टाइममा चाहिँ त्यो सरको त्यो एक्टिभेट हुन्थ्यो क्या।
slide
ऊ चाहिँ अब एक्चुली चाहिँ कुनै क्लास टिचर होइन होइन, ऊ चाहिँ घुमिरहनु मात्रै पर्ने हो क्या। अनि यस्तो क्लासरुममा होइन, इच क्लासरुममा टु डोर्स क्या, तर एउटा डोर चाहिँ जहिले बन्द हुन्थ्यो होइन, डेस्कले छोपेर बन्द हुन्थ्यो। अनि झ्याल थियो नि त होइन डोरमा। अनि एकजना केटा चाहिँ हेभी चिटिङ गरिरहेको थियो अरे होइन, त्यस्तो चिट निकालेर चिट, अनि त्यो सरले चाहिँ सेकेन्ड डोर हुन्छ which close, त्यसको झ्यालबाट यस्तो देखेछ होइन। अब स्योर अब is like confident, अब मैले यसलाई पक्रेँ भनेर होइन। अनि त्यो केटाको त्यो डेस्क पार्टनर चाहिँ ए सर सर, त्यो केटा चाहिँ अत्तालिएर के गरौँ भनेर कागज खाइदियो। त्यो सर चाहिँ चिल गरेर आउँदैछ होइन। अब त्यो ढोका क्रस गरेपछि त it's wall नि त, you can see inside होइन, बिस्तारै आउँदैछ, उसले देखेको छैन अब त्यो।
कागज खाएको देखेको।
अब भित्र आएर चाहिँ अब ऊ अब चिल होइन, कहाँ छ त्यो निकाल, कन्फिडेन्ट अब निकाल, छैन सर मसँग छैन, कहाँ छ छैन। अब त्यो चिल हुन्छ नि, सबै खोजेर छैन, होल क्लासरुम खोज्दा छैन, अब त्यो खाइसक्यो। अब यो लुक्स लाइक अ फुल क्या।
खाइदिएँ।
तर त्यो चिटिङमा पक्रेर आरे भेट्थेन, that was like आम्बो worst moment ever.
There's one guy who fucking like nervous भएर एडमिट गरिदियो होइन।
He cheated भनेर।
इक्जाम भइरहेको थियो होइन, 15-20 मिनट सकिसक्यो होइन। अनि त्यसपछि त्यसलाई चाहिँ पुरा डर लागेछ कि किताब लिएर गएर हिँड्छ, so I don't cheat anymore, घन्टा हुन्छ zero fail.
ए हो।
फेरि आरे पाए चाहिँ होल टर्मै fail क्या।
Truth is the honesty is not the best policy भनेको थियो।
अब एक्जाम पनि फेल भयो त्यहाँ, अनि हस्टेल गएर पनि वार्डनले नि हेभी चुट्थ्यो यार, आम्बो चिटिङ गरेर पक्रेर भए। अब टिएनएको टुर्नामेन्टमा चाहिँ स्विमिङमा के हुँदैन, अब टिएनएको पुल पनि 25 मिटर्स हो, स्यासको 20 मात्रै हो नि त। अनि त्यहाँ टिएनएमा चाहिँ मान्छेहरू यस हाम्रो सोसोनियन्सहरू सबजना हाउडे हाउडे खेलेर अनि त्यहाँ सबजना दामी पर्फर्म गऱ्यो क्या। किन रहेछ भनेर त स्यासको पहिला पुल हेभी मैला हुन्थ्यो नि त, हरियो पानी एभरग्रिन भयो होइन। अब स्विमिङ गर्नु अगाडि नै एकछिन उभिएर यस्तो गरेर लेउ सेउ सेट गरेर होइन, भ्यागुताहरू फालेर बल्ल स्विमिङ स्टार्ट ट्रेनिङ। अनि त्यहाँको बाक्लो पानीमा स्विमिङ गर्दा अचानक टिएनएको सफा पानीमा स्विमिङ गर्दा केटाहरूलाई चाहिँ वाटर प्याडल लगाएको जस्तै भएर हेभी स्विमिङ गरिदिएको भन्न।
The first myth म स्यासमा हुँदाखेरि होइन सुनेको चाहिँ त्यो स्विमिङ पुलको बारेमा थियो यार। स्विमिङ पुल क्रस गर्नुपर्छ नि त होइन, बाहिर जाँदाखेरि देख्छ जहिले पनि होइन। अनि स्विमिङ सिजनमा मात्रै पानी भरेर आउँछ होइन। फर्स्ट मिथ म होइन के अरे केजीमा जाँदाखेरि चाहिँ स्यासमा चाहिँ अब पहिला मरेको हो एकजना, को I don't know मरेको थियो कि थिएन पनि थाहा छैन है।
चाइनिज गाई होइन, त्यो माथिबाट उफ्रिएर हो।
म त्यतिखेरको त्यो स्टोरी चाहिँ के थियो होइन, एकजना केटा थियो अनि त्यो पानीमा स्विम गर्छ अनि तलबाट कुनैले त्यसलाई तान्यो अरे। मेरो दिमागमा चाहिँ टेन्टिकल्सहरू आउँथ्यो क्या त्यस्तो त्यो भन्ने बित्तिकै।
तर त्यतिखेर स्यासको पुल लेजेन्डरी थियो नि, दामी थियो।
सबैभन्दा पुल
पेभिलियन दामी थियो नि आम्बो।
अँ, पभिलियन।
दार्जिलिङको लागि चाहिँ हाम्रो स्विमिङ पुल चाहिँ इन्डोर कहाँ दामी थियो, हाउडै थियो, चिसो न चिसो होइन।
अँ, तिमीहरूको चाहिँ दामी थियो। अँ, ओभर दामी। पहिला हामीहरू ब्याच हुँदाखेरि दामी रहेछ।
त्यो इन्डोर
Damn bad idea to have a indoor if you don't have a good heating
A
Heater.
system, right? Our heating system, I think they didn't invest मजाले for a heating system. Man, in Darjeeling to have an indoor pool, worst idea, man, worst idea. I would
if it's not heated
You guys didn't have heated pool हो?
never even go touch. थियो कि हिटिङ सिस्टम, तर अन्डर Like working हुन्छ नि, could have been better, but then they demolished the whole thing and made it like into a dormitory, and they made the swimming pool outside.
operate.
That I think was the best swimming pool.
अँ, दामी थियो त्यो स्विमिङ पुल त।
That चाहिँ I like it.
You guys had tiles and all. स्यासको
Yeah.
त्यो आउटडोर होला।
स्विमिङ पुल त ब्रो सिमेन्टको थियो नि त, सिमेन्टको अनि पेन्ट गर्थ्यो, that's why used to look blue.
त्यो दामी थियो के चाहिँ त्यो नयाँ
स्यासको पुल।
Oh, yeah.
तर अहिले रेनोभेट गरेर दामी बनाएको छ नयाँ है।
अँ, रेनोभेट गरेर त अति खतरा। I think that's the best pool in Darjeeling district.
SAS have a good hall now too, yeah.
अँ, डायमन्ड जुब्ली हल। त्यो 60 इयर्स भएपछि बनायो होइन त्यो हल।
आम्बो त्यो हलको लागि पनि
Even our like school has like a damn
अँ, तिमीहरूको auditorium त नेक्स्ट लेभल छ।
65 60 हो कि 65 हो?
auditorium is like really good, man.
65 हो जस्तो लाग्यो।
डायमन्ड कहिले हुन्छ? 60?
Have you been to this St. Xavier's Jawalakhel auditorium? It's damn good, yeah, shit.
आम्बो, दामी छ।
This St. Xavier's, their building is also really nice, like the new ones.
कहिले गएको छैन।
My sister used to study there.
हाम्रो त्यो saint Xavier's कलेजको त्यो प्र्याक्टिस, बास्केट प्र्याक्टिस यहीँ सेन्ट जेभियर्समै हुन्थ्यो क्या। अनि I think they have one of the best basketball courts पनि म्यान।
के लिङ्क हो दुइटा कलेज हो यो?
अँ, yeah, all the Saint Xavier's, त्यो क्यालकाटा मुम्बईहरूको सेन्ट जेभियर्स पनि they all related man.
Yeah, Jesuits, like everywhere, all the Jesuits, even our school, no. Yeah, everyone, St. Jesuits, they call themselves the Jesuits.
अनि यो के अरे, यो यहाँको फादरहरू पनि त्यो स्यास मुनि एउटा जेजुइट थियो नि, त्यहीबाट त ग्रेजुएट भएको फादरहरू यिनीहरू।
So when we were in school, we used to do musicals, right?
अँ
I was in the choir most of the time. Some of the guys really good actors and stuff. So we had done like Phantom of the Opera. Yeah. So we had been invited from by this Jesuits from St. Xavier Jawalakhel. So we had to come on a trip, man, like a school trip to Kathmandu and do like a show here.
performance.
It was damn good fun. And more preference was given to Kathmandu guys, you know what I'm saying? So we could like visit home and put up guys in the team in their houses and stuff.
Visit home.
And when we had come there, that was one of the best like experiences in school. Party नि यहाँ झ्याप भइदिएर भोलि पर्फर्मेन्स छ, मैले चाहिँ केटाहरूलाई सबलाई भनेको गु अब एक्टरहरू त त्यहाँ इन दार्जिलिङमा हुँदा चाहिँ म केटी भएको थिएँ, but when that same play came to this Kathmandu, I had become like usher types क्या।
त केटी भएको प्ले त्यही हो।
I was not in the play then, I was just like helping out with the guest and stuff. होइन म काठमाडौँमा केटी हुन्छु, लाइक त्यो त दार्जिलिङमा जिस्केर पो अब एकछिन केटी भइदिएको त, अब होम टाउनमा पनि आएर केटी खेल्थ्यो भने त that was like do that give
असरहरू
त्यो ब्यान्डसँग घुमिआउने केटीलाई के पो भन्थ्यो, के भन्छ
like wrong vibes.
के ग्रुपिस ग्रुपिस।
त्यो ब्यान्डसँग घुम्ने ग्रुपिज त ग्रुपिज थिएछ।
आम्बो स्यासमा म पनि भयो नि केटी नेपाली डान्समा चाहिँ क्लास 3 हो कि क्लास 3मा चाहिँ होइन केटा भएर नचाए होइन। अब फर्स्ट टाइम होइन, अब स्यासमा चाहिँ फेरि there's no like music production, nothing like that के।
अँ
लाइक ऊ त्यो के भन्छ तिमीहरूको प्लेजहरू त्यस्तो हुँदैन थियो।
Please. Musical.
स्यासमा चाहिँ एनुअल कन्सर्ट भन्ने हुन्थ्यो होइन। स्यास भनौँ I think Darjeeling के अरे कालिम्पोङ सबै स्कुलहरूमा त्यस्तै हुन्थ्यो annual concert.
Annual concert, like random miscellaneous stuff, right?
Yeah, it's just like a bunch of like stuff put together क्या।
Yeah. Talents, like musical, yeah.
अनि त्यसमा चाहिँ के भन्छ, क्लास थ्रीमा हुँदाखेरि चाहिँ केटा भएर नाच्छ नेपाली गानामा होइन, त्यो के अरे कान्छा ए कान्छा भन्ने गाना, त्यसमा नाच्थेँ हेभी होइन। त्यसपछि क्लास फोरमा पुग्यो फेरि नाच्नु अरे त्यही गानामा, कुनै कुन चाहिँ अब यसपालि चाहिँ अब तिमी अलिकति Experience भइसक्यो, अब चाहिँ केटी भएर नाच्नुपर्छ अरे।
Back to back. Crowd favorite.
आम्बो, एक्सपिरियन्स भयो अरे। आम्बो केटी नै बनाइदिएको नि, आम्बो केटी नै बनाइदिएको। मलाई त आम्बो त्यो आइलाइनर हाल्नु यस्तो रिस उठ्थ्यो यार, because like my eyes are sensitive no.
Mm-hmm.
अब आइलाइनर हालेपछि मस्त भएको छ, आँखा रातो भएर त्यहाँ स्टेजमा नाचेँ यार। तर आम्बो
Yeah. I personally.
स्यासमा यस्तो इभेन्टहरू मजा मजाको भइरहन्थ्यो है।
तर लाइक
एक्चुली होइन, त्यो टिचर्सहरूको होइन, like they made their own band अनि तिनीहरूले बिटल कभर गरेको थियो क्या। त्यो वाट्सनहरू छ नि, चित्त नामगेलहरू।
उयो त्यो जिग्मी सर थियो नि त्यो टिबेटन खतरा बनाउँछ,
अँ, त्यो खतरा गिटार बजाउँथ्यो त। विपुल छेत्रीकोसँग पनि गिटार बजाइरहेको भिडियोहरू छ नि उसको।
प्ले बोय हो नि ब्रो, आम्बो प्लेयर हो त्यो सर चाहिँ,
अँ,
Yeah.
Player हो।
Yeah.
Tibetan sir.
Like, if you've noticed that every teacher like who can play a little bit of guitar now, they have that like, there was some lady teachers kind of vibe, you know?
कसम प्लेयर थियो त्यो sir. Plus he was like tall, good looking खाले मान्छे हुन्छ नि, Tibetan looks है।
He was young also.
एन्ड प्लस टिबेटन अब के, that's a cool cool subject to teach नि अब
Our
Ex Sonian नै हुन्छ उनी, एक्स सोनियन थियो होइन?
होइन। हो त्यो चाहिँ थाहा छैन मलाई।
अँ, हिजो एक्स सोनियन नै।
हाम्रो स्कुलमा चाहिँ musical was damn like necessary, like super like given attention हुन्छ नि त्यो musical, like choir and musical types हुन्छ नि।
Musical this one is put up a nice show होइन।
We did like all this Les Miserables and all that stuff, no? Phantom of the Opera 2 पनि गरिदिएको अब त्यो पनि अब it was not like हाउडे, it was done damn nicely. That Miss Anne Santiago was there, right? She was the director and music director. Her brother Julius.
Miss Anne Santiago is the one, त्यो कपाल लामो।
Yeah, her brother Julius. Both are ex-Hermonites, right?
That she used to teach पहिला माउन्ट हर्मन होइन।
Yeah.
सेन्टियागोको त्यही खन्नासँग अफेयर भएको अब कि अर्कैमा हुन्थ्यो?
त्यही हो।
त्यही हो।
Notes on scandal types. Anyway, and that's
उतातिर चाहिँ गर्दैन थियो है त्यस्तो हामीले लामो त्यो फुल प्लेहरू।
full गरिदिन्थ्यो ब्रो,
अँ, एमएसमा चाहिँ हुन्थ्यो होइन?
अँ कति उता स्यासमा चाहिँ they do one act प्लेहरू क्या, सानो सानो प्लेहरू।
फुल
अनि त्यसपछि गाना फेरि के हो
त्यो वान एक्ट प्ले चाहिँ इन्टर क्लास लेभलमा हुन्थ्यो के। So if you are good actor in one act play, you get chosen for like
one प्लेहरू त स्यासमा बोरिङ हुन्थ्यो,
है।
musical.
Over boring हुन्थ्यो है।
आम्बो तर this guy त्यो हाम्रो त्यो टिचर चाहिँ आर्ट टिचर चाहिँ सुनिल सर भन्ने, आम्बो ब्रो त्यो आर्ट टिचर चाहिँ सुनिल सर यस्तो वाइल्ड थियो यार त्यो मान्छे, झ्याप हुन्थ्यो जहिले पनि।
अँ, त्योमा चिल थियो है।
अनि क्लासै आउनु बिर्सिन्थ्यो त्यो सर होइन। अनि हामी क्लास फाइभमा हुँदाखेरि होइन त्यो अब हल्ला गरिरहेको थियो। अब क्लास फाइभमा कस्तो हुन्छ होइन, लाइक अल बोय स्कुल होइन, 40 जना एउटै क्लासमा क्राम्प अप होइन, कस्तो हल्ला हुन्छ होइन। अनि त्यसपछि लाइक our के भन्छ के प्राइमेरी सेक्सनको father was like right across our classroom क्या, त्यो बास्केटबल कोर्टको ठ्याक्कै होइन।
जस्टिन राई भन्ने थियो तिमीहरूको?
त्यतिखेर उ त्यो थियो फुर्की चाहिँ फादर स्मलिङ हो कि स्मलिङ स्मल ए स्यामुएल के थियो जे होस् त्यो फादर थियो होइन।
स्मल
अनि त्यसले अब त्यहाँबाट सुनिहाल्यो होइन, अक्रस the basketball court आयो है, ए आयो भनेर त्यो के कसको क्लास हो हेरेछ। अनि सुनिल सर भन्ने थाहा भयो, त्यो सर च्याप सबजनालाई अनि सबजनालाई होइन, सबजनालाई बेन्चमा उभिनु लगायो होइन, हात माथि गरेर होइन।
जाडो दिनमा हो क्या, एक लगाइकन आइदिएको है।
हम्पो त्यसपछि एउटा ब्याम्बु स्टिक लिएर अम्बो लाइक के सेट क्या, अब कसलाई लाग्छ कहाँ लाग्छ, प्याप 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 स्याक्सी थियो त्यो sir.
And like the art teacher and music teachers were always more on the like booze side, you know, they were a little boozy, boozy guys, like little be leaking. Dude, I used to take piano class.
Now you understand के भाइ
Yeah.
Real
Now,
होइन,
आर्टिस्टहरू चाहिँ कहाँ
I used to take piano classes, okay? Class 6th मा. Man, थियो म्युजिकमा त अति त्यो प्रेफरेन्स दिन्छ भन्दैछु त।
एनबीमा पियानो क्लासेसहरू थियो?
पियानो क्लासेस लिनु त गएँ कि टिचर त नि कट्टु गनाएर आइदिन्थ्यो, रक्सी खाएर ह्याङओभरमा हो, सास पनि रक्सी गनाएर आएको छ। अब पियानो टिचर त अलिक छेउमा आएर सिकाउनु पर्छ नि होइन। You cannot learn, man. He's good teacher, okay? But man, he's smelling of booze, dude. And at the end, you know what he used to do? He used to come drunk. Piano class used to be a kung fu class. He used to get this sticky. He used to teach us how to like चलाइदिए। I think that's where I got a little bit of my nunchuck skills also. Literally, I learned kung fu stick moves for like 1 month. 2 महिना जस्तो।
पियानो क्लास गएको चाहिँ।
Piano class. Then I was like, what the hell am I doing here? I should just move to guitar. Like, okay, maybe learn a few chords in guitar. Like,
तर लाइक I think co-ed school भन्दा पनि लाइक अल बोइज स्कुलमा लाइक डरलाग्दो डरलाग्दो टिचर हुन्छ है, लाइक क्यारेक्टर क्यारेक्टर के आफ्नै आफ्नै।
अँ
एउटा टिचर थियो होइन, मिस्टर वाट्सन भन्ने, like that guy was like त्यो I'm like not in that sense होइन, तर त्यो नाची खाले थियो क्या त्यो त, जुङ्गा पनि यस्तो थियो होइन, सानो एउटा प्याच थियो होइन यता।
अँ, वाइल्ड थियो है त्यो मान्छे। हिटलर खाले देख्थ्यो, देख्दा पनि जुङ्गा।
अनि अब हाँस्दै नहाँस्ने के, हाँस्दै नहाँस्ने, कसम
क्लासरुमभित्र पस्ने बित्तिकै होइन, चुरोट र पर्फ्युम ठस्स गनाइन्थ्यो म्या।
हाँस्दै। अनि त्यो सरको चाहिँ फेरि कन्डो चाहिँ यत्रो थियो कि, अनि सबैले हाई कन्डे भन्थ्यो। त्यो सर चाहिँ यसरी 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 किताब बोक्थ्यो होइन, यसरी हिँड्थ्यो।
I Conde Watson.
अनि त्यो सरले चाहिँ फेरि अब त्यो सिनियर सेक्सनको लाइक the like के अरे लोएस्ट फ्लोरको होइन, वाज अल लाइक क्लास 6 7हरू मात्रै थियो नि त, त्यो दुइटा क्लासेसहरूलाई मात्रै पढाउने क्या होइन, क्लास 6 र 7 मात्रै पढाउँथ्यो।
बेसमेन्टमा होइन,
अनि क्लास 6 र 7कोहरूसँग मात्रै मतलब राख्ने क्या, त्योबाट एक 8 गयो 9 गयो भने चाहिँ त्यो सरले बाल दिने कि, त्यसको अगाडि जे झगडा पऱ्यो भने केही गर्दैन क्या, तर क्लास 6 7 चाहिँ अब सक्यो, अब that's My territory खाले हुन्छ नि।
terrorise हानिदिन्थ्यो।
Territorial.
अनि
त्यो आर्मी के अरे, आर्मी अरे, त्यो एक्जाममा इन्भिजिलेट गर्न आउने त्यो अब त्यो आयो भने चाहिँ केटाहरू चिटिङ गरेर चिट पेपरहरू फालिदिने अब केटाहरूले।
अम्बो कस्तो डर थियो यार त्यो मान्छे।
यस्तो स्ट्रिक्ट थियो ब्रो। अझै त्यो होमवर्क गरेन भने यस्तो गरी बोलाउँथ्यो होइन, अनि यस्तो कान तान्थेन, औँठी यस्तो औँठी हुन्छ, औँठीलाई यस्तो उल्टो घुमाएर अझै यस्तो फुल स्विङ हान्थ्यो यार म्या।
फेरि औँला पनि अब यत्रो यत्रो थियो, अब हाम्रो हुन्छ नि 3-4वटा औँला जोडेर त्यसको एउटा औँला हुने खाले कि
फुल स्विङ अब।
That slaps are the worst, man. I
त्यो
अँ,
would rather take it out, like the shots waxed हुन्छ नि ब्याकमा rather than slaps across the face.
त्यसको थप्पडले त ब्रो कन्कस्ट हुन्थ्यो नि आम्मामा, बच्चाहरू बिचरा।
Concussion भेटेर
त्यही त,
कसम यार, that guy was like अनि
कानहरू टिहरू भएर इयर ड्रमहरू फुटेर हुन्छ नि क्या।
टेरराइज गरिदिन्थ्यो त्यसले।
सुन्न, हाम्रो चाहिँ आर्ट टिचर पिटर लेप्चा है नाम। यस म्युजिसियन, आर्ट, स्कल्पचरदेखि लिएर he's the pure artsy guy, I'm telling you. अलिक बुजी बुजी साइडमा क्या। But I don't know why he used to lie a lot, man. When we were kids.
के हो
Give me the guitar once. He used to come to our study hall, कि? And he used to catch some guy playing guitar. And he just grab it from them and play a few of his own songs. Then he say, "Guys, you know, I've invented a chord and all that." Sanjay, के कर्ड भन्दा नि यस्तो कुनै कहाँ यहाँ ओ कर्ड। केटाहरू चाहिँ हेब्बी, अब क्लास 6हरू कस्तो गलेबल हुन्छ होइन, तर अर्को चाहिँ फेरि यहाँ माथि आएर यो चाहिँ डब्लु कर्ड बित्ति दिएपछि त्यही सेम घुमाइदिएर एम कर्डहरू क्या। यो लाइक त्यति बेला चाहिँ हेब्बी पत्याइदिएको, specially when you learn the guitar, right? You're like, आम्बो, हामीले त जीसम्म मात्रै सुनेको थियो, यो चाहिँ कुन लेभल हो ओ कर्ड र डब्लु कर्डहरू भने लास्टमा अलिक बुझ्दै गएको थिएँ, ऊ त बुझी बुझी एन्डमा रहेछ नि त हल्का।
त त्यहाँ त्यो like it's like a thing that they do है त्यहाँतिर, लाइक दार्जिलिङ कालिम्पोङ खरसाङहरूतिर। I mean it's not harmful, तर लाइक हुन्छ नि त्यो बिटिदिने के सबैजना है, क्या बिटिदिने
Big talk, big talk.
अब कतिजना मान्छेहरू के के बिटिदिन्थ्यो यार,
I guess we also might have picked up a little.
त्यही त
स्योर।
बिटिदिन्थ्यो अब।
Oh shit, man.
त्यो स्यासमा फङ्सनहरूमा बेसी त्यो गिटार सिटार त्यो गाना साना भन्दा नि जाबुवाकिजको डान्स चाहिँ हेभी हुन्थ्यो है।
Same, same. You know who was our Jabbawockeez leader?
अँ,
Gandhi
जिमाउँछ।
Mr. Ronak Giri.
रणगिरी।
He was the first one who brought Jabbawockeez to our attention. I was like, "Whoa, Jabbawockeez."
Tongue टडङ टडङ tongue.
Yeah. Step Up 2 को deleted scene. Yeah.
Deleted scene चाहिँ किन हो बिचरा जाबुवाकिज चाहिँ यत्तिकै
अनि फेरि पछाडि खालिङ फ्लिप हो।
Khaling flip? Yeah, that's what coming back. That's where like they asked me to do like the Rihanna for their one of their skits.
A अम्ब्रेलामा,
They dressed me up as like Rihanna and I had to like सबै I still have a picture, man.
कपालहरू नि यस्तोहरू थियो।
I'll send it. Rihanna गरिदिएको होइन, छाताहरू बोकिदिएर। It was like a हल्का diss for SB boys also नि त, because छातावाला हो नि होइन।
A umbrella, okay okay, A that's subtle, nice.
ए
Whereas the DGH ladies are damn good in dancing, man.
अम्बो त्यो हट है,
They're synchronized stuff like
अँ,
हट हुन्छ यार।
DGH केटीहरू।
बेस्टमा
So we didn't come across much of them because Kalimpong भएर होला कि, so I wouldn't know.
एमएचमा तर स्यास भन्दा नि एमएचमा बेसी कनेक्सन हुने डिजिएससँग, त्यो मिन्टो सिल्डहरूले गरेर।
अँ
किनभने क्वायर सिङ्गिङ कम्पिटिसनहरू पनि हुन्थ्यो होइन।
अँ,
त्यो डिजिएसमा फेरि लाइक डिजिएस लाइक कालिम्पोङमा थियो कि, तर कहाँ माथि थियो कि, आफ्नै दुनियाँमा तिनीहरूको
डिजिएस यस्तो अँ,
I've been there. We have went for like त्यो भने नि कालिम्पोङहरू हामी एक्सकर्सनहरू जान्थ्यो क्या।
अँ
So used to go visit all school. स्यास पनि आएको छ हामी त्यसरी नै।
they are like कति दुई तिनवटा डाँडै थियो तिनीहरूको कम्पाउन्डभित्रै।
त्यही त, त्यही भित्र
त्यो डेलोहरू पनि तिनीहरूकै डाँडा त्यो compound त।
Their system was like more like cottage cottage system, right?
भित्र गाउँहरू थियो भित्र।
It was not like a
Yeah.
The like डिजिएस स्कुलभित्र होइन, त्यहाँ like Other five schools क्या, त्यो यतिकै सानो सानो स्कुलहरू के हो।
generic boarding school, right?
Wild that DJs तर I never knew about it and properly कहिले थाहा भएन है।
अति wild, अति फ्रिक्वेन्ट पनि के। म स्यासबाट भागेर त्यहाँ डिजिएसमा गएर अब केटाहरूसँग चिल गर्थेँ क्या मस्त त्यहाँनिर। अति फ्री थियो त्यहाँ। वार्डनहरूले नि अब ग्राभिटी खाएर चाहिँ केटाहरू बगर युजिङ my bucket भनेर चाहिँ बकेट लिएर गइदिन्थ्यो। म चाहिँ म्या सक भएर चाहिँ म्या वार्डन के हो म्या यस्तो। तिनीहरूले चाहिँ घरबाट आउँदा टक्कै गिफ्ट सिफ्ट त्यो सर्टहरू लगेर दिने रहेछ क्या म्या।
Butter up.
अँ, बटर अप, अनि त्यो चाहिँ बटर अप पनि भइदिने वार्डन।
म चाहिँ त्यो के भन्छ
Most like Anglo Indians हुन्थ्यो होइन त्यहाँ।
अँ,
खडुकोमा बसेँ नि, खडु थाहा छ? खडु भने बी पास is a स्यासको टिचर।
खडु भने ए आबाट खडु पहिला पहिलादेखि एमएसको।
स्कुल हस्टेलमा बसेन नि म चाहिँ होइन, लाइक बाहिरको, होइन होइन स्यासमा बाहिर हस्टेलमा बस्थेँ कि।
कहाँ एमएचमा स्यासमा ए
नाम पनि के चिन्मय बोर्डिङ होइन के अब कसम that place was like अलिकति ग्रुलिङ नै थियो यार।
चेतन चिन्मय बोर्डिङ।
Not for me होइन, तर like if you are not like a very academically well performing child होइन, आम्फो ब्याड बिहानदेखि बेलुकासम्म पढाएको पढाएको अब माया लाग्दिन्थ्यो हुन्छ नि क्लास युकेजीको भाइहरू हुन्छ नि, यत्रो
बाहिरबाट हेर्दा त जेल जस्तो देख्थ्यो यार ब्रो।
बदमास नगरेर
साह्रो हो नि। एउटा भाइ थियो कि अनुपम हो कि अनुभव हो कि के भन्ने त्यो भाइ, त्यो भाइ ठुलो भइसक्यो त हुन्छ, लाज हुन्छ होला त्यसलाई होइन। त्यो भाइ यस्तो बदमास थियो कि, यस्तो बदमास थियो कि त्यो अब त्यो वार्डन पनि अब त्योसँग पुग्दिएको अब त्यसलाई चाहिँ। एक दिन चाहिँ के गरेको भन, त्यो तल त्यो अन्डरग्राउन्ड त्यो वाटर रिजर्भर हुन्छ नि, त्यसमा चाहिँ त्यसलाई नाङ्गै बनाएर चोपिदिएको।
अम्बो
अनि त्यसपछि निस्क्यो होइन, रुयो पुरा रुयो होइन, पुरा रुयो होइन।
अम्बो, रोइहाल्छ नि यार बिचरा।
अनि त्यसपछि रुयो होइन, त्यसपछि अलिक ठिक ठिक भयो होइन। अब बेलुका फेरि कुन चाहिँ अर्को एउटा त्यसकै क्लासको एउटा चुट्दै थियो फेरि। क्या बदमास थियो। अनि त्यो सरले फेरि अब अलिकति एक्स्ट्रै गरिदिन्थ्यो क्या हुन्छ नि, त्यो टिचर लेसन हुन्छ नि। अनि because that place was like, that place भन्दा पनि that their family was like known for like being good in like maths and all हुन्छ नि। अनि ट्युसनहरू आउँथ्यो क्या,
Heavy baggage प्रेसरमा आइदिएको रहेछ त्यो त।
Too much expectations. त्यही त।
अनि ट्युसनहरू पढ्न आउँथ्यो क्या होइन, डे स्कलर लाइक अरू स्कुलको केटीहरू आउँथ्यो होइन, कन्भेन्टहरूको केटीहरू आउँथ्यो क्या पढ्नलाई। अनि त्यो केटा त्यो अनुभव भन्ने त्यो फुच्चे भाइ थियो होइन, त्यसलाई चाहिँ एक दिन चाहिँ के गर्यो भने अब कुनै के गर्यो त्यसले, अब जहिले बदमासहरू गरिरहन्थ्यो होइन। एक दिन चाहिँ के गरेछ होइन, फेरि बदमास गरेर त्यसलाई त त्यो वाटर कुलरको छेउमा चाहिँ नाङ्गै बनाएर राखिदिएको क्या। फर्स्टमा चाहिँ रुयो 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 रुयो, पछि चाहिँ अब त्यसलाई मक्कै भएछ, रुँदै रुँदा पेट खेलाउँदै बसिरहेको, पेट खेलाउँदै यस्तो नाइटो कोटाउँदै भयो, नाङ्गै उभिरहेछ हो। त्यसपछि कन्भेन्टको केटीहरू भर्याङ चढ्दै होइन, देखि अब नाङ्गै बच्चा उभिरहेछ, त्यो भाइ चाहिँ हे गर्दै हाँस्दै
बाहिर खेलाइदिएको।
नाइटो खेलाउँदै बस्दै।
यिनीहरूको बाहिरबाट यिनीहरूको हस्टेलतिर नि सेन्टी थियो यार म्या।
वाइल्ड थियो यार त्यो भाइ, माया लाग्दो थियो नि।
अँ, सब ग्रिलहरू राखेर त्यो।
पहिला त एटलिस्ट त्यो ग्रिल थियो, त्यो ग्रिल चाहिँ एक्चुली त्यसको उतापट्टि चाहिँ we had like के अरे पिङ पङ टेबल थियो नि त होइन, अनि त्यो बाहिर जान्छ भने चाहिँ त्यो राखेको थियो क्या।
ए,
बट अनफर्चुनेटली तलबाट त अब पिङ पङ टेबल देख्दैन, नेट होइन।
त्यही त,
अँ।
अनि केटाहरू फेरि अब हुन्छ नि यस्तोरी गरेर बस्दिने, अब माया लाग्दो हुन्छ नि।
बाहिरबाट जेल जस्तो देख्ने। तिमीहरूको ठ्याक्कै त्यो पेट्रोल पम्पको यतापट्टि त थियो नि ठ्याक्कै होइन हस्टेल?
अनि त्यसपछि सन्डे सन्डे त्यो कलोनी केटीहरू जान्थ्यो नि होइन वकको लागि।
हो।
अनि चाहिँ हामी चाहिँ अब केटाहरू सबजना लुकी लुकी होइन, अनि हामीले के गर्थ्यौँ भने माथिबाट यस्तो बस्थ्यो गर्थ्यो, यस्तो माथि हेर्नु सबजना। एभ्री सन्डे पाउँथ्यो नि, तर अब that was rarer than school हस्टेलको man.
तिमीहरूले त्यहाँबाट आउटिङहरू पाउँथ्यो? ए हो र?
अनि every अब like
Yeah. And like, how can they track you if when you're coming back from school to that hostel? Like,
Time
a time भित्र आउनुपर्ने?
आम्बो,
टाइमभित्र आउनुपर्छ। अब इरी गर्थ्यो मलाई चाहिँ I was like chill because I used to like pass and all हुन्छ नि, राम्रै ग्रेड्सहरू आउँथ्यो। But if you fail and all चाहिँ ब्याड हुन्छ, माया लाग्दो हुन्छ नि। घर के अरे स्कुलबाट पुग्ने बित्तिकै होइन, चिया खाने बित्तिकै पढ्न थाल, नो गेम्स फर you, पढ्न थाल होइन। त्यसपछि डिनर खायो, त्यसपछि डिनर खाएपछि पनि फेरि पढ, राति आउनु 8 बजी 8 8:30सम्म पढ, त्यसपछि भोलि बिहान पनि फेरि उठेर पढ।
स्कुल जान आउनु पनि पर्थ्यो?
इरी थियो अब त्यो Study हलमा चाहिँ त्यसले क्यामेरा राखिदिएको थियो त्यहाँ।
What?
आम्बो,
Why didn't you stay in school hostel then instead?
I पहिला होइन, पहिला when I initially के अरे जोइन सेन्ट अगस्टिन, त्यतिखेर चाहिँ म मेरो आन्टीकोमा बस्थेँ कि उता।
ए, I see.
अनि त्यहाँबाट I shifted to यता। म्यान क्या स्ट्रिक्ट थियो यार, म त छक्कै परेको। अब क्यामेरा राखिदिएर होइन, Camera राखिदिरहेको थियो कि स्टडी हलमा।
School hostel was fine man actually. खाना मात्रै अलि हाउडे थियो स्कुल हस्टेलको चाहिँ, खाना ओभर हाउडे थियो यार आम्बो एक्चुली।
म चाहिँ फर्स्टमा चाहिँ हाउडेमा त्यो गिमिकमा फेक होला क्यामेरा भन्थ्यो होइन।
तर तिमीहरूको त्यो हकर आउँथ्यो नि होइन, कम्पेन्सेट गर्नु।
अम्बो हकर्स, म साँच्ची सोचिरहेको थिएँ हकर्स मलाई हुन्छ होइन।
आम्बो, fuck that, so good है।
सो लन्च टाइममा चाहिँ ठ्याक्कै 12देखि 1 बजीसम्म हाम्रो लन्च ब्रेक हुन्थ्यो है।
त्यो मोमो प्लेसमा त 10 रुपियाँमा अगाउँथ्यो होइन, हकर्समा त 5 रुपियाँमा अगाइहुन्थ्यो है।
त्यतिखेर चाहिँ बाहिर
मैले I've had नि bro. I was always, every time I came to SAS no, I've come like तिन चारचोटि, every time I've looked for the hawkers and found
bro यस्तो हुन्थ्यो क्या, 10वटा
So good man.
them.
जस्तो आन्टी हुन्छ होइन। अनि के अरे, अनि त्यो आन्टीहरू चाहिँ फेरि लोयल, आफ्नो कस्टमरसँग चाहिँ हेभी लोयल।
10वटा जस्तो आन्टी, they all look the same man, कसम।
अब she'll give credit लली, पली, मुन्ना दिदी, डली।
नामहरू भन्न, नामहरू, डली
अनि ललीको चाहिँ के अरे आलु थुक्पा हेभी थियो। अनि मुन्ना दिदीको चाहिँ फ्राइड राइस मिठो थियो होइन।
नामहरू।
अनि एकजनाको चाहिँ स्याफाले मिठो हुन्थ्यो, एकजनाको चाहिँ स्याफाले बन। अनि केटाहरूले चाहिँ आम्बो बनभित्र स्याफाले चारवटा हालेर होइन, मामा भुजियाहरू हालिदिएर आलु हालेर अनि यसरी खान्थ्यो।
त्यो कोल्ड थुक्पा पाउँथ्यो नि क्या, आलु थुक्पा, that
आलु थुक्पा चाहिँ दामी हुन्थ्यो है।
So good man.
was my favorite thing.
अनि आन्टीहरूले चाहिँ पहिल्यै चुज गर्ने कि यतिजनालाई चाहिँ म क्रेडिट दिन्छु भनेर होइन। अनि उसलाई मात्रै क्रेडिट दिने, तर फेरि पैसा आउनु बित्तिकै खै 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 छोड त भनेर टक्कै पैसावालालाई दिने। अनि यस्तो केटाहरूले यस्तो बेसी क्रेडिट खान्थ्यो होइन। अनि टक्कै एभ्री डे एभ्री हलिडे अगाडि घर जान अगाडि ट्याक्कै गेटमा उभिरहेको हुन्थ्यो क्या हकर्स आन्टीहरू,
ए उठाउनु
पैसा उठाउनु।
पैसा उठाउनु। केटाहरूले चाहिँ को को अहिलेसम्म बाँकी छ भनेर बेस आइरहन्छ ऱ्यान्डम यार।
मैले पनि दिएन लास्टमा त 20-30 रुपियाँ कति थियो यार।
मेरो आन्टी चाहिँ फर्स्टमा म के अरे क्लास 7मा जोइन गरेर अलिक ढिलो भएको थियो नि त।
क्रेडिटमा चढ्दै क्या
अनि all the aunties were taken क्या। अनि एउटा नेग्लेक्टेड आन्टी थियो होइन, त्यो आन्टीको नाम चाहिँ टोडाक्स आन्टी थियो, टोडाक्स आन्टी। अनि खासै कसले खान्न थियो होइन त्यहाँबाट। अनि तिन चारजना मात्रै थियो। अनि मलाई she was like ल हुन्छ म तिमीलाई बाँकी दिन्छु। खाना पनि त्यस्तो खास थिएन कि, तर अब something is better than nothing. अनि म र मेरो दाइ चाहिँ हेब्बी त्यहाँको आलु थुक्पाहरू खाइदिन्थ्यो।
त्यही त त्यहाँ पढेको, स्यासमा पढेको।
अँ, एक वर्ष
ए सेम ब्याच होला होइन मेरो?
यसको ब्याच हो जस्तो लाग्यो। अँ, दिविजको।
ए क्या मिठो भन्दा त्यो त जस्तो त्यो गफुरको फ्राइड राइस हुन्छ नि, म आलु थुक्पा खाँदा त्यही हुन्छ यार।
अँ, दामी हुन्छ।
प्लिज यो आलु थुक्पा चाहिँ त्यस्तै टेस्ट आइदियोस्। म मामा पनि किनेर ल्याएँ मैले, तर पनि टेस्ट
एक्चुली त्यो टक्कै अनि एक्जामहरू सक्ने बित्तिकै केटाहरूले चाहिँ आधी घन्टा अगाडि नै एक्जाम सकिदिने कि।
खानु जानु।
अनि त्यसपछि एक्जाममा चिने हकर्स आउन ब्यान्ड होइन, त्यही पनि केटाहरू आधी घन्टा अगाडि नै निस्किरहेको छ, किनभने हकर्सको आन्टीकै घरमै गएर खाइदिन्छ। अब ललीहरू चाहिँ ललीको घर जाने होइन, डलीहरू चाहिँ डलीको घर होइन, मुन्नाहरू चाहिँ मुन्नाको घरमा, सबजना डिस्ट्रिब्युट के कोही छैन लन्चमा, हस्टेलको लन्चमा थियो।
अझै एउटा बक्सावाला भयो आउँथ्यो नि त्यो।
मैले त्यसकोमा पनि खाएको छु ब्रो, बक्सावालाको।
त्यो चाहिँ आम्बो कसम हेभी ब्यालेन्स गरिदिन्थ्यो त्यो बक्सा चाहिँ टाउकोमा है।
बट्टावाला भयो।
त्यो पनि अब त्यो बाटो कस्तो थियो भन न त्यो,
मैले त्यस
अँ,
उकालो त्यो
अनि it's like all stony हुन्छ नि आम्बो, त्यसले त हेभी यत्तिकै हाम्रो यत्तिकै
मैले त्यही खाएको। It's funny you say that कि
त्यो मान्छे क्रिम रोलहरू होला होइन। अँ,
क्या मिठो हुन्थ्यो आम्बो, साई बर्डहरू जस्तो थियो त्यो मान्छे।
तर हकर चाहिँ नेक्स्ट लेभल थियो यार। अम्बो अति मिठो हुन्थ्यो।
बेसी बक्सा बोकेर बोकेर बक्स तल राख्दा पनि टाउको त्यसको यस्तो।
every time I was in Darjeeling, I used to always look forward to coming to Kalimpong हुन्छ नि, even for a night or a day, like मजा आउँथ्यो। Just it's like different vibe, no?
Fuck man, I miss the food, eh?
Even though it's like damn close, it's like completely different vibe.
अँ,
People,
त अस्ति कालिम्पोङमा त्यो भ्लग्स हेरेको थिएँ, it's become like Darjeeling Darjeeling खाले म्यान, ओभर क्राउडेड होइन, टन्नै मान्छे।
The last time I went there, I found it damn small के। पहिला त ठुलै लाग्थ्यो।
अँ, मेन रोड त छ ब्रो।
होइन, अनि पहिला हामी सानो थियो नि त।
त्यही त, तर अब लाइक बाटो क्रस गर्दा पनि अब लाइक पहिला त अब क्रस गर्नु कुरेर हुन्छ नि बाटो क्रस गर्दा, अहिले त अब त्यो के अरे पेभमेन्टदेखि बाटोमा झर्ने बित्तिकै क्रस भएको जस्तो लाग्थ्यो कि।
होइन फर्स्ट अँ,
That's the story everywhere, no? Overpopulation and excessive overpopulation.
तर होइन Kalimpong पनि they just had one road man, main road, अरू त
त्यही त,
Yeah,
केही त छैन।
त्यही छैन
जे छ मेन रोडमै छ, नभए छैन यहाँ कालिम्पोङमा।
है। Shit, man.
टक्कै मुनिबाट यस्तो गयो अनि मेला ग्राउन्ड पुग्थ्यो, मेला ग्राउन्ड एरिया चाहिँ फेरि क्राउडेड,
मैले मेरो फर्स्ट स्टार वार्स मुभी पनि कालिम्पोङमा हेरेको नि एउटा हलमा।
नोभेल्टी भन्ने हलमा
आम्बो त्यो हल is like पहिला अब अहिले कस्तो थाहा छैन होइन, that was like त्यतिखेर त ओन्ली गुड अब दुइटा हल थियो, एउटा कञ्चन भन्ने थियो अनि त्यो नोभल्टी भन्ने थियो होइन। अनि म चाहिँ त्यो यही फिल्म हेर्नु गएको थिएँ, रेस भन्ने फिल्म हेर्नु गएको थिएँ होइन। त्यतिखेर हाम्रो आइसिएससीको प्रिपरेसन थियो कि, अनि विन्टर थियो होइन, रेस भन्ने फिल्म आएको छ, जाउँ जाउँ हेरिदिउँ भनेर होइन। त्यो ढिलो भइसक्यो होइन, गाडी नै पाएन कि हामी तल त्यो के अरे प्लान्ट त्यो नर्सरी थियो नि त्यहाँ बस्थ्यो कि ट्विन्स।
अँ, ट्विन्सतिर होइन।
अनि माथि आउँदाखेरि त अब लाइक स्टार्ट भइसक्यो होइन, अनि मुभी स्टार्ट भइसक्यो, अँध्यारो छ होइन। अब त्यसपछि लाइक के अरे त्यो रोभित्र छिर्दै गइरहेको थिएँ, हेर्दै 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 गइरहेको थिएँ होइन। अनि मेरो लेफ्टमा हुने साथी चाहिँ ठ्याक्कै बसेन, सो अब this is probably my seat भन्ने बसेको त आम्बो पाक्कै भुइँमा सिट नै छैन, आम्बो सिट नै छैन आम्बो। सबैजना ए के हो के हो, सिटै छैन भने त्यसपछि हाम्रो टर्च लाइट बाल्दै, ए दाइ एकछिन है एकछिन है, हाम्रो टुल लिएर आइदिएको, हाम्रो टुल र रेस्ट, हाम्रो होल मुभी चिप्लिँदै चिप्लिँदै बसेर।
त्यहाँ मलाई त्यस्तो भएको छ यार, म्या नोभेल्टी हल गएको होइन, कुन चाहिँ मुभी होइन, 30 मार खान भन्ने मुभी हेर्न गएको थिएँ म्या, त्यो मुभी होइन। अनि त्यहाँ पुगेको म्या है, यस्तो म चाहिँ हेब्बी मोटे थिएँ त्यतिखेर क्लास 10मा, म झन्डै लाइक बोर्डर लाइन ओबिस खाले होइन, यस्तो बसेँ कन्नै नअर्तेको म्या। अनि जहाँ यसरी म हावामा उडिरहेको छु मुभी हेर्दा म्या। अनि हाफ टाइममा केटाहरू प्लिज जाउँ न यार, जाउँ जाउँ भनेर। अनि त्यो मान्छेहरूले हेर्न अगाडि पनि फुल डायलगहरू भनिदिइसक्यो क्या म्या, मुभीमा आउनु अगाडि तिनीहरूलाई डायलग थाहा भएर भनिदिइसक्यो म्या।
त्यो रिक्जिन भन्ने थियो नि तेरै ब्याचमा हो?
अँ, मेरो ब्याच हो।
ए तेरै ब्याचको हो?
अँ।
तिनीहरू काठमाडौँ आउँदा तैँले भेट्थिस् तिनीहरूलाई?
अँ, मेरोमा बसेको थियो त्यहाँ काठमाडौँ आउँदा।
मसँग पनि बसेको थियो नि त्यो एक महिना जस्तो यहाँ बागडोलमा।
ए हो, ए अँ, I heard about it.
अँ, रिक्जिन, त्यसको त्यो साथीहरू पनि थियो एक दुईजना, नामै बिर्सेँ।
अँ, तँलाई के दिवस दाइबाट चिनेको हो?
त्यो दिवस दाईबाट चिनेर रिक्जिन, दिवस दाईलाई चाहिँ रिक्जिन थ्रु चिनेको थिएँ कि मैले।
अँ।
हामी तल फ्ल्याटमा 12 जना जस्तो बस्थ्यो भने नि त्यति बेला सबै बस्दिन्थ्यो।
अँ। ए,
काठमाडौँ।
अँ,
त्यतिखेर ठ्याक्कै आइसिएससी पछि हो हाम्रो, तिमीहरूको आइएससी पछि होइन?
हाम्रो आइएससी एक्ज्याक्टली।
म चाहिँ ठ्याक्कै काठमाडौँमै थियो, मेरोमा बसिरहेको थियो। अनि एमएचको लागि एडमिसन गर्नु जानु म अलिक छिटो जानु पऱ्यो कि। आफ्टर that चाहिँ हिस्टेरी त्यो रहेछ। त्यो स्मल वर्ल्ड है।
That guy सबसे बदमास, अति बदमास। म ओभर मिल्थेँ नि रिक्जिनसँग, मिल्छु अहिले पनि। रिसेन्ट लाइक कोही बेला टेक्स्ट पठाइबस्छ कि त्यो अस्ट्रेलियामा।
म फर्स्टमा एनपी आएको थिएँ नि
त्यो मान्छेले मजाले बक्सिङ गर्नु भएको रहेछ।
अँ, बक्सर भिडियोमा पनि बक्सिङ गर्छ।
एडमिसनको लागि। Before I join MS and I came to NP नि एक्चुली फर एडमिसन्स।
हो
त्यहाँ एनपीमा गएँ होइन, like it was like pretty late पनि भइसकेको थियो, बट स्टिल अब लाइक हिसीको मम वाज लाइक एनपी नै जोइन गर तिमी, गयो। I didn't have any, I was not prepared anything, केही सामानहरू केही थिएन होइन मसँग त। अब गयो होइन, त्यसपछि like interview, not exactly interview, तर फादरसँग बसेँ क्या।
च्याट।
अनि मेरो आन्टीहरू थियो होइन, अनि म थिएँ। अब फादरले मलाई फर्स्ट क्वेसन के सोधेको, नाम पनि सोधेछ है, "Do you smoke?" अरे। म्यान, यस्तो अकवर्ड भइदियो म त है। बच्चै थियो नि त्यतिखेर होइन, भर्खर क्लास 10।
स्मोक what भन्दैन।
अनि म त नर्भस भएन त्यतिखेर। अब फर्स्ट क्वेसन नो फादर भने। अनि त्यसपछि मेरो आन्टीले पनि अब "No, no, he doesn't smoke." फादरले झन् उल्टा, "No, no, this children, they'll pull the wool out of their पेरेन्ट्सहरू" भनेर। अब त्यसपछि म त इदी भयो, म त अब यहाँ पढ्दिनँ।
त्यो चाहिँ क्यारेक्टर टेस्ट एनिवे।
अच्छा, त्यसपछि like but then he was like willing to give me admission in commerce भनेको थियो, which I don't want study. मलाई चाहिँ अनि म चाहिँ आर्ट्स पढ्न, आर्ट्स फुल फुल भइसक्यो भने ल ल ठिकै छ, इदी भयो होइन।
कि 11 12मा? ए।
त्यसपछि तल अब मेरो बहिनी चाहिँ तल एमएसमा पढिरहेको थियो नि त।
हल्का यङ एङ्ग्री म्यान आइदिइरहेको होइन एडमिसनको लागि।
तल एमएसमा चाहिँ अब मेरो बहिनी पढिरहेको थियो होइन, अनि तल गयो। अनि तल गएर म एकचोटि हेरौँ भनेर तल गयो। त्यो के अरे, एकछिन सोधेँ होइन एडमिसनहरूको बारेमा के छ भने, एउटा कुनै के कागज ल्याएर, ए के अरे, ब्रोसर टाइपको ल्यायो। अनि त्यसपछि एउटा फर्म दियो होइन। अनि फर्म ल भरिदिउँ न त, भरेँ होइन। "Okay, now you can go to the dormitory" अरे। सक्यो एडमिसन। अब म चाहिँ अब के छैन, I was like so unprepared होइन, I don't have the school uniform, nothing होइन। अनि एक हप्ताको लागि चाहिँ बर्थडे बोय जस्तो अब।
त्यो तिमीहरूले कहाँबाट सिकाउँथ्यो यार? हामीले, मैले चाहिँ कालु रामबाट सिकाउँथेँ यार।
खै दुइटा थियो होइन।
कालु राम र एउटा
मेरो पनि एडमिसन प्रोसेस त्यस्तै भएको थियो एनपीमा। काठमाडौँमा कतिवटा स्कुलमा ट्राई गरेँ कि, Saint Xavier's, you name it man, I had given test होइन, एडमिसन क्लास स्कुलको क्या, सबमा फेल भइदिएको म चाहिँ।
के प्लस टू? ए।
अब I don't know, fate had it me to go to Darjeeling नै रहेछ नि हो। And my mom decided like, chuck this, let's try in Darjeeling. And the session had almost started already and he just went. I thought म चाहिँ खास he wanted me to go to MH initially, but then my mom said, "No, let's go to NP" types हुन्छ नि, or something like that happened.
Darjeeling चाहिँ किन सोना माछाङले गर्दा हो?
But initially it was MHA. But then we just went lucky dip types होइन। We went to NP first and father asked me like, "What sport do you play? Basketball?" He asked me the first question. Eh? I said, "No man, I don't play basketball." He said, "What do you play?" "Football." भने। "Okay, you can get your stuff." त्यति हो, त्यति। त्यहाँदेखि त अब ट्याक्क त्यही सबै सामानहरू अर्डर गरेर स्कुलमा अब।
बर्थडे बोय भएपछि त, बर्थडे बोय भएर चाहिँ बसिस् त पनि।
अँ, सो there was like
क्या अप्ठ्यारो हुन्छ है त्यो डिनर खान जाँदाखेरि।
त्यो बोय स्कुलमा त खासै के हुन्न नि।
अँ।
प्रेसर हुन्थ्यो नि अब, त्यस्तो भनेको छ होइन।
फर्स्ट
प्लस लाइक अब तैँले फुटबल खेल्नै देखाउनै पर्छ खेलेर क्या अब, नत्र अब he'll pull your leg all the time. Like Karma Chong, he got admission because good like in swimming.
ए फादरले त्यसरी रिक्रुट गर्थ्यो है, lot of guys from SAS पनि त्यसरी भएको थियो जस्तो।
त्यस्तो like, and number one, they'll check like यसले झुट बोल्छ कि बोल्दैन। I think उसको स्टाइल चाहिँ त्यस्तो थियो।
मसला बनाइदिएन है हल्का।
अब त मन निस्किन्छ यार पछि।